प्रेयरको वचनको सङ्गतिमा स्वागत गर्न चाहन्छु। तपाईँहरूले मेरो आवाज सुन्दै हुनुहुन्छ? ओके, हुन्छ, प्रभुलाई महिमा भएको होस्। हामी अनलाइन प्रेयरमा आएका छौँ र हामी अन्धकारको शक्तिलाई बाँध्ने प्रार्थना गरिरहेका छौँ। अनि यो प्रार्थना गरेको निकै लामो समय भइसक्यो। त किन यो प्रार्थना यति साह्रो समय लिएर गरेको भन्दाखेरि यो कार्य पनि ठुलो छ। अनि तिनवटा लेभलको के भन्नु, एउटा शत्रु हाम्रो जीवनमा हुन्छ। एउटा चाहिँ हाम्रो एउटा नेसनल अथवा हाम्रो जातिको लेभलको, त्यहाँदेखि पारिवारिक लेभलको, त्यहाँदेखि व्यक्तिगत लेभलको। सो हामीले एउटा दल भइकन हाम्रो जातीय स्तरको शत्रुलाई जित्यो भने फेरि हाम्रो पारिवारिक स्तरमा पनि त्यो लडन्त हुन्छ, अनि फेरि त्यहाँदेखि त्यो लडन्त व्यक्तिगत स्तरहरूमा पनि हुन्छ। त्यो के हो भन्ने कुरालाई आज अलिकति म तपाईँहरूलाई बताउन चाहन्छु। अनि त्यो बुझ्यो भने चाहिँ हामी प्रार्थनालाई सिरियसली लिन्छौँ, किनभने शत्रु वास्तविक छ भने लडाइँ पनि वास्तविक हो, अनि हार जित पनि वास्तविक हो। सो लडाइँमा होसियारी हुनु पनि इम्पोर्टेन्ट छ, होइन भने हामी के सम्झिन्छ, जस्ट एउटा एनदर प्रेयर भनिकन हामी सम्झिन्छौँ। तर हामीले एउटा लडाइँलाई, युद्धलाई सुरु गरेपछि चाहिँ हामीले त्यसलाई जित्नुपर्ने हुन्छ, त्यसलाई हामीले निष्कर्षमा पुर्याउनु पर्ने हुन्छ। त यो कुराहरूलाई हामीले प्रार्थना गरिरहेको छौँ। हामी अस्ति पनि हामीले यही कुराहरूलाई हेर्दै थियौँ, तर अर्कै स्तरमा हेर्दै थियौँ। आज फेरि म तपाईँलाई अन्धकारको शक्तिलाई बाँध्ने प्रार्थनामा भएको कारणले गर्दाखेरि यो कुराहरू म तपाईँलाई बताउन चाहन्छु। र म यो प्रार्थना कसरी सुरु भएको थियो पहिला अलिकति यसको इतिहास बताउनु पर्यो। प्रभुले एक दिन मलाई एउटा कुरा देखाउनु भयो। अब जो तपाईँलाई म यसरी खुल्ला रूपमा भन्न सक्दिनँ, तर प्रभुले मलाई एउटा कुरा देखाउनु भयो। मैले यसो हेर्दै थिएँ युट्युबमा, एउटा अचम्मको कुरा देखेँ। अनि त्यो कुरालाई देख्दै गर्दाखेरि चाहिँ अन्धकारको शक्तिले चाहिँ पानीको मुनि गइकन है त्यो स्पिरिट, त्यो रेल्मलाई एम्पावर गर्दै गरेको प्रभुले कुरा देखाउनु देखेँ मैले। केही जस्तो पनि लागेको थिएन मलाई त्यो भिडियो हेर्दै गर्दा, तर त्यति बेला पवित्र आत्माले बोल्न थाल्नुभयो यसरी यो रेल्मलाई शत्रुले चलाउँछ भनिकन। अनि त्यसको बादमा परमेश्वरले मलाई वचन दिनुभयो यशैया इजिकेल 28 अध्यायमा, जसरी चाहिँ त्यो टायरको राजाले चाहिँ म चाहिँ पानीको राजा हो भनिकन भन्ने कुरालाई भनेको, त्यो चाहिँ समुद्रहरूको बिचमा म बस्छु भन्ने कुरालाई त्यहाँदेखि त्यसलाई एक्सप्लेन गर्दै लानुभयो। अनि हामीले तिनवटा रेल्मलाई बाँध्नुपर्छ भन्ने कुराहरूलाई हामीले प्रार्थना गर्न थाल्यौँ। अनि जब त्यो प्रार्थना गर्न थाल्यौँ, हामीले एउटा ठुलो मुभ हलचललाई देख्न थाल्यौँ। तर जसै त्यो प्रार्थनामा हामी कमजोर हुन थाल्यौँ, त्यो हलचल फेरि अलिकति शत्रुले ओभरटेक गरे जस्तै। त्यो चाहिँ कस्तो एज if जब इजरायलीहरू अगाडि बढ्दै थियो, उनीहरू जब मिश्र देशदेखि अगाडि बढ्दै जाँदै थियो, उनीहरूले पहिलो सामना गरेको शत्रुहरू चाहिँ अमालेकीहरू थियो। अनि त्यो अमालेकीहरूसँग लडन्त लड्नुलाई चाहिँ यहोशू गएको थियो। मोशा चाहिँ माथि डाँडामा बसेर हात उचालेर प्रार्थना गर्दै थियो। अनि जसै मोसाको हात माथि हुन्थ्यो, तल यहोशूले राम्रोसँगले लडाइँलाई जित्थ्यो। तर जसै मोसाको हात गलेर तल झर्नु थाल्थ्यो, त्यो लडाइँ उनीहरू हार्थ्यो। अनि त्यो कुरालाई चाहिँ कसले नोटिस गर्यो भन्दाखेरि चाहिँ हारुन र हुरले नोटिस गर्यो। सो उनीहरूले के नोटिस गर्यो भन्दाखेरि चाहिँ यो प्रार्थना गर्ने मान्छेको हात चाहिँ जब लत्रिन्छ तल, त्यति बेला चाहिँ तल फिजिकल राल्मको लडाइँ चाहिँ हार्दो रहेछ भनिकन। सो एकपट्टि चाहिँ स्पिरिचुअल राल्ममा प्रार्थना गर्दै गर्दाखेरि त्यो लडन्त हुँदै थियो भने अर्को चाहिँ लिटरली यहोशू चाहिँ तल गएर मैदानमा लड्दै थियो। सो जब उनीहरूले त्यो कुरालाई नोटिस गर्यो, के गर्यो भन्दाखेरि चाहिँ दुईजनाले गइकन हारुन र हुरले एक एकपट्टिबाट हात उचालिकन प्रार्थना गर्नमा सहायता गर्यो। मोसालाई बस्ने ठाउँ बनाइदियो। अनि उनीहरूले चाहिँ सूर्य अस्त नभइन्जेलसम्म चाहिँ त्यो हात उचालिरह्यो। अनि त्यसो गर्दाखेरि चाहिँ इजरायलीहरूले त्यो शत्रुलाई जित्न सक्यो। सो यसले चाहिँ के कुरालाई देखाउँछ भन्दाखेरि चाहिँ दुईवटा ठाउँलाई देखाउँदै थियो। एउटा चाहिँ स्पिरिचुअल राल्मको लडाइँ थियो, अर्को चाहिँ फिजिकल प्लेसको लडाइँ थियो। दुईवटा लडाइँ थियो। अनि त्यो हात जसै मोसाको हात तल लत्रिँदै थियो, उतापट्टि यहोशू हार्दै थियो। सो फिजिकली र स्पिरिचुअली चाहिँ कसरी काम गर्छ भन्ने कुराको एउटा प्रमाण हो। सो हाम्रो पनि जब प्रार्थनामा, म सधैँ तपाईँहरूलाई भन्छु नि, अरू बेला प्रार्थनामा जोडिनु हुनेहरूलाई कोही कोही बेला त्यो एउटा ट्र्याप जस्तै हुन्छ कसैको लागि, खासमा त्यो ट्र्याप होइन, त्यो चाहिँ अब तपाईँहरू प्रार्थनामा जोडेपछि अन्तसम्म बस्नुहोस् भनेर म भन्छु। त्यो भन्नुको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ साँच्चै नै जब यदि त्यो प्रार्थनालाई हामीले यदि निष्कर्षमा पुर्याउँछौँ भने चाहिँ विजय हुन्छ। तर प्रार्थनाको स्ट्रेन्थ नर्मल्ली हामीले प्रार्थना गर्दै जाँदाखेरि हामीले अनुभव गरेका छौँ, सक्दै जाँदाखेरि प्रार्थना गर्ने मान्छेहरू हराउँदै जान्छ, हराउँदै जान्छ। अनि त्यो हराउँदै गएपछि चाहिँ के हुन्छ, प्रार्थनाको मोमेन्टम अलिकति घट्दै जान्छ। सो हामी चाहिँ यहाँ जति सक्दो प्रार्थना गर्दाखेरि कसरी डिजाइन गर्छौँ भन्दाखेरि चाहिँ जोड जोडले प्रार्थना गर्नेहरूलाई चाहिँ लास्ट लास्टमा राखिदिन्छौँ, ठुल्ठुलो आवाज भएकोहरूलाई। अब आज त्यो फर्मेसनमा छ कि छैन मलाई थाहा छैन, तर त्यो चाहिँ किन भन्दाखेरि चाहिँ फर्स्टमा सबैजना तातिरहेको हुन्छ है, सानै आवाजमा मैले नै प्रार्थना गरेँ भने पनि तपाईँहरू राम्रोसँगले बढ्नुहुन्छ है, तर मैले लास्टमा गरेँ भने चाहिँ मेरो स्वरले चाहिँ निन्द्रा लाग्छ थुप्रैजनालाई। सो हामी त्यो पनि याद गर्छौँ, किनभने त्यो पनि एउटा रणनीति हो, कसलाई कहाँ चलाउनु, कुन चाहिँ प्लेयरलाई कहाँ हाल्नु भन्ने कुराहरूलाई हामी हेर्ने कोसिस गर्छौँ। किनभने एउटा कुरा इम्पोर्टेन्ट छ, यो प्रार्थनामा जोडेको मान्छेहरू अन्तसम्म रहिरहनु। किन प्रार्थनाको स्ट्रेन्थ घट्यो भने चाहिँ वारफेयरको स्ट्रेन्थ पनि घट्छ। तर त्यसरी मात्रै घट्दैन, त्यो चाहिँ कति बेला घट्छ भन्दाखेरि चाहिँ जब हामीले लडाइँलाई बुझ्दैनौँ है, स्पिरिचुअल जुन कुराहरू चाहिँ फिजिकल छ त्यससँग चाहिँ स्पिरिचुअल कुराहरू जोडेको छ भन्ने कुरालाई हामी नबुझेपछि चाहिँ के हुन्छ भने हामी वचन सुनिन्जेलसम्म बस्छौँ, त्यसमा हामी सहभागी पनि हुन्छौँ, तर जब प्रार्थना गर्ने समय आउँछ हामी भन्छौँ ओ म सक्दिनँ, म भ्याउँदिनँ, या के हुन्छ, हामी समहाउ या कसैको साँच्चै नै नभ्याउने कारण पनि हुनसक्छ। तर यदि हामी अलिकति तन्क्यौँ, हामीले अलिकति आफैलाई पुस गऱ्यौँ भने चाहिँ के हुन्छ भने यो प्रार्थनालाई चाहिँ हामी निष्कर्षमा, न्यायलाई चाहिँ हामी विजयमा पुर्याउन सक्छौँ। अनि तर यो प्रार्थना गरेको निकै लामो भयो त किन लामो, यत्रो लामो प्रार्थना गरेको भन्दाखेरि चाहिँ एउटै विषयमा, किनभने शत्रु पनि त्यस्तै किसिमको नै छ, त्यस्तै किसिमको छ। सो त्यसले गर्दाखेरि चाहिँ प्रार्थनाको इन्टेन्सिटी पनि त्यही नै हामीलाई चाहिन्छ, त्यही इन्टेन्सिटीको साथ हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। होइन भने चाहिँ हामी नयाँ प्रेयर पोइन्ट्स आएको बेलामा फर्स्ट टाइम हामी राम्रोसँगले प्रार्थना गर्छौँ, तर त्यहाँदेखि second time, third time, fourth, fifth हुँदाखेरि चाहिँ बिस्तारै बिस्तारै मान्छेको सङ्ख्या घट्दै जान्छ, प्रार्थना गर्नेको ताकतहरू घट्दै जान्छ, घट्दै जान्छ। किनभने उनीहरूले सम्झिन्छ ओ त्यही प्रार्थना त हो, त्यही रेगुलर गरेको, अस्ति त गरेको हेरेकै हो भनिकन हामी सम्झिन्छ। सो यो प्रार्थना चाहिँ हाम्रो खाना होइन, प्रार्थना चाहिँ डाँडा हटाउने शक्ति हो, प्रार्थना चाहिँ स्वर्गको कुरालाई पृथ्वीमा ल्याउने कुराहरू हो, प्रार्थना चाहिँ लडन्त हो। सो त्यस कारणले गर्दाखेरि जब हामी प्रार्थनामा बस्छौँ है, एउटै मनको हुनु भन्ने कुरालाई त्यहाँ बताएको छ। एउटै मनको भइकन जब तिमीहरूले माग्छौ है, युनिटीमा, एकतामा आइकन, एग्रिमेन्टमा आइकन जब हामी प्रार्थनालाई माग्छौँ, त्यो प्रार्थनाको उत्तर आउनु थाल्छ भनेको चाहिँ त्यो हो। तर यदि त्यहाँ चाहिँ हामी एग्रिमेन्टमा आउनु सकेनौँ भने त्यो प्रार्थना के हुन्छ, विक भएर जान्छ, विक भएर जान्छ। तर त्यसको प्रब्लम चाहिँ के हुन्छ भने त्यसले बिस्तारै बिस्तारै शत्रुले फेरि अघि हारेको सिमानाहरूलाई फेरि त्यसले रिक्लेम गर्न थाल्छ। तर यदि हामीले शत्रुलाई निमिट्यान नै पार्यो भने चाहिँ त्यो चाहिँ हाम्रो विजयको भाग हुन्छ। सो यो कुराहरूलाई आज अलिकति तपाईँलाई देखाउने क्रममा आज यो वचनलाई सेयर गर्न गइरहेको छु। सो हामी ध्यान दिएर सुनौँ अनि हामीले प्रार्थना गरौँ। म एन्करेज गर्छु, तपाईँ जतिजना मण्डलीहरू जोडिनु भएको छ, परिवारहरू जोडिनु भएको छ है, प्रार्थनामा तपाईँले साथ दिनुहोस्, अन्तिमसम्म नै साथ दिनुहोस्। है, यो प्रार्थनालाई निष्कर्षमा पुऱ्याउँ। जबसम्म है हामीलाई जुन समय र सिमाना दिनुभएको छ अथवा हामीलाई जाति, जुन जाति र जुन समयसम्म हामीलाई पृथ्वीमा राख्नु भएको छ, त्यो समयसम्म चाहिँ हामीले हाम्रो कामलाई गरेर सिद्ध्याएको हुनुपर्छ। अनि एक दिन जब हामी घर फर्केर जान्छौँ, हामी भन्न सक्छौँ, मैले उत्तम लडन्त लडेँ, मैले विश्वासलाई थामेर राखेँ, मैले मेरो दौडलाई सिद्ध्याएँ भनिकन। होइन भने चाहिँ हाम्रो कुराहरू अधुरो रहन्छ, अधुरो रहन्छ। सो आज हामी यसरी प्रार्थना गर्छौँ, आज हामी यसरी वचनलाई सिक्छौँ। सो यही ग्राउन्डमा, यही कुराको आधारमा आज हामी परमेश्वरको वचनलाई सिक्छौँ पनि अनि हामी प्रार्थना पनि गर्छौँ। त आउनुहोस्, पहिला हामीहरू प्रार्थना गरौँ र आजको वचनभित्र हामी पसिजानेछौँ अनि हामी सिक्नेछौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ। धन्यवाद पवित्र आत्मा, तपाईँ हामीसँग बोल्नुहुने परमप्रभु परमेश्वर हुनुहुन्छ। आज यति बेला प्रार्थना गर्दै गर्दाखेरि तपाईँले जुन कुराहरू हामीलाई सिकाइराख्नु भएको छ, जुन कुराहरूको जिम्मा हामीलाई दिनुभएको छ प्रभु, हामी बोलाइएको मात्र होइन, चुनिएको मात्र होइन, तर विश्वासयोग्य हामी बनिन चाहन्छौँ। अनि प्रभु, हामी थुप्रोपल्ट हाम्रो हातहरू लत्रिन्छ तल, हामी गलेको अवस्थामा पुग्छौँ, तर तपाईँको वचनले जसरी भनेको छ, एउटाले अर्कोको भार उठाऊ। प्रभु, त्यति बेला जब हामी भार उठाउँछौँ, जिम्मा लिन्छौँ, दायित्वलाई पुरा गर्छौँ, हामी विजय बन्दै गरेका हुन्छौँ। धन्यवाद पवित्र आत्मा, हामीले गरेको हरेक कुरालाई, हामीले गर्ने प्रार्थनालाई, आज हामीले सिक्ने वचनलाई पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्। यो वचनलाई सिक्दै गर्दाखेरि प्रभु हामी विजय बन्न सकौँ अनि तपाईँलाई महिमा हुन सकोस्। कसरी लडन्त लड्नुपर्छ हामी सिक्न सकौँ, कहाँसम्म चाहिँ मेरो दौड पुगिसकेछ त्यसलाई हामी बुझ्न सकौँ र तपाईँलाई महिमा होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। हुन्छ। यहोशूको किताब 6 अध्याय एकैछिन तपाईँहरूले खोल्नुहोस्। यहोशूको किताब 6 अध्याय अनि अन्धकारको शक्तिलाई बाँध्ने तीनवटा तहको अन्धकारको शक्तिलाई बाँध्ने कुरालाई आज हामी हेर्छौँ। कसरी बाँध्छ अनि कसरी लडाइँ गर्नुपर्छ भन्ने कुरालाई हामी रिभिजिट गरौँ, यसलाई सिकौँ फेरि पनि एकपल्ट। अनि हामी सिकिकन परमेश्वरको वचनलाई हाम्रो जीवनमा व्यवहारिकतामा हामी लागू गर्न सकौँ। सो परमेश्वरको वचनमा यसरी पढ्नु पर्यो। त्यस समय 6:1 पढ्दैछु। इजरायलीहरूको कारणले यरीहो बिल्कुलै थुनिएको थियो, कोही भित्र बाहिर गर्न पाउँदैन थियो। तब परमप्रभुले योशूलाई भन्नुभयो, हेर, यरीहो त्यहाँको राजा र वीर योद्धाहरू समेत मैले त तेरो वशमा पारिदिएको छु। सबै सशस्त्र लडाकाहरू यस सहरलाई घेरेर एकचोटि घुमेर जाऊ र 6 दिनसम्म तिमीहरूले यसै गर्नु। 7जना पुजारीहरू 7वटा भेडाका सिङका तुरही सन्दुकको अघि अघि लिएर हिँड्नु र सातौँ दिनमा तिमीहरू त्यो सहर 7चोटि घुम्नु र पुजारीले तुरही फुक्नु। अनि जब तिमीहरूले भेडाको सिङका तुरही धेरै बेरसम्म फुक्लान्, तब तिमीहरूले तुरहीको आवाज सुन्ने बित्तिकै ती सबैजना ठुलो स्वरले कराउन् अनि सहरको पर्खाल फेदसम्म नै ढल्नेछन् र हरेक मानिस आफ्नो अघि सिधै बढेर जाउन्। यहाँसम्म पढ्नु पर्यो पहिला। त यो त हामीले कतिपल्ट पढेको, कतिपल्ट सिकेको, सिकाएको, भनेको, उदाहरण दिएको यो खण्ड हो। त यो यरीहोको सहर चाहिँ एउटा यस्तो सहर थियो जो चाहिँ प्रतिज्ञाको मुलुकको प्रवेशद्वार थियो। अनि यरीहो भनेको चाहिँ उनीहरूको भाषामा चाहिँ चन्द्रमा पनि भनेको। अनि यरीहोको अर्को मिनिङ चाहिँ एउटा फ्रेग्रेन्स, एउटा बास्ना आउने सहर पनि, किनभने यरीहो तपाईँ लिटरली जानुभयो भने त्यो ठाउँमा थुप्रो डेट्स, खजुर फल्छ। म थुप्रो खेप गएको छु त्यो ठाउँमा, अनि साँच्चै नै खजुर फलेको बेलामा त्यसको एउटा मिठो सेन्ट पनि आउँदो रहेछ त्यो ठाउँमा। अनि त्यसको थुप्रो मिनिङ्सहरू छ, त्यो मिनिङपट्टि जान चाहदिनँ। तर यो सहर चाहिँ सात जातिको एउटा घर पनि थियो, सेभेन नेसन्सको एउटा घर थियो, जसभित्र चाहिँ 7वटा जातिहरू पस्थ्यो, 7वटा जातिहरू बस्थ्यो। अनि उनीहरू चाहिँ को को थियो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ कनानी थियो, हित्ती थियो, अमोरी थियो, हिवी थियो है, त्यहाँदेखि यबुसी थियो है, यो जातिहरू थियो। सो यो जातिहरू चाहिँ के थियो भन्दाखेरि चाहिँ यो जातिहरू चाहिँ यो सहरभित्र बस्थ्यो। अनि यिनीहरूले चाहिँ यो सहरलाई के गरेको थियो भन्दाखेरि चाहिँ यो सहरलाई उनीहरूले रुल गरेको थियो। यो सहरलाई उनीहरूले रुल गरेको थियो। अनि यिनीहरूले चाहिँ कसलाई रिप्रेजेन्ट गर्थ्यो भन्दाखेरि चाहिँ 7वटा दुष्ट इभल स्पिरिटलाई पनि यिनीहरूले रिप्रेजेन्ट गर्छ, यिनीहरूले रिप्रेजेन्ट गर्थ्यो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ के भन्यो भन्दाखेरि चाहिँ त्यो लडाइँमा जानुभन्दा पहिला चाहिँ के गर्नु भन्दाखेरि चाहिँ तिमीहरूले चाहिँ त्यसलाई 7पल्ट फेरो लाउनु है। टोटल 13पल्ट लगाएको छ, 6 दिनसम्म एक एकपल्ट, अनि सातौँ दिनमा चाहिँ 7पल्ट लगाएको छ।
तर अब त्यो 7 चाहिँ एउटै थियो। सो त्यसो गर्दाखेरि अब ओभरअल 7 दिनसम्म उनीहरूले घेरा हालेको थियो, त्यसको वरिपरि घुम्दै थियो। त्यो चाहिँ किन उनीहरू त्यसको वरिपरि घुम्दै थियो भन्दाखेरि चाहिँ किनभने मत्तीको किताब 12 अध्यायको 29 पदले के भनेको छ भन्दाखेरि कुनै पनि घरलाई लुट्नु हो भने चाहिँ पहिला त्यहाँभित्र भएको बलियो मानिसलाई बाँध्नुपर्छ। जबसम्म त्यो बलियो मान्छेलाई बाँध्दैन त्यो घरलाई लुट्नु सक्दैन। पढौँला हामी त्यसलाई। अब मतलब परमेश्वरले कुनै पनि कुरा गर्नु लाउनु हुँदाखेरि चाहिँ त्यत्तिकै गर्नु लाउनुहुन्न, त्यत्तिकै गर्नु लाउनुहुन्न। सो मत्ती 12:29 पदलाई तपाईँले पढ्नु भने यसरी लेखेको छ, पहिले बलियो मानिसलाई नबाँधिकन त्यसको घरभित्र पसेर कसले त्यसको धनमाल लिएर जान सक्छ? त्यस बलियो मानिसलाई बाँधेपछि मात्र त्यसको घर लुट्न सक्छ। सो एउटा घरलाई लुट्नु हो भने चाहिँ त्यो घरको बलियो मान्छेलाई पहिला बाँध्नुपर्छ। सो यिनीहरू जब 7पल्ट घुम्दै थियो, त्यो 7पल्ट घुम्दै गर्दाखेरि चाहिँ के गर्दै थियो भन्दाखेरि चाहिँ त्यहाँ भएको जति पनि थियो है, हित्ती, कनानी हित्ती, अमरी, परिजी, हिब्बी, यबुसी, गिर्गासी, यिनीहरूलाई के गर्दै थियो? बाँध्दै थियो। They were binding that strong man. उनीहरूले त्यो स्ट्रङ म्यानलाई जब बाँधिसक्यो, बाँधिसकेपछि मात्रै तुरै फुक्यो, लडाइँको ध्वनिलाई के गर्यो उनीहरूले? बजायो। अनि जब उनीहरूले लडाइँको ध्वनिलाई बजायो, त्यो ध्वनिले चाहिँ कसलाई रिलिज गर्यो भन्दाखेरि चाहिँ स्वर्गदूतलाई काम गर्नको निम्ति रिलिज गर्यो। सो थ्रु आउट the journey उनीहरूको अगाडि अगाडि स्वर्गदूत परमेश्वरले खटाउनु भएको थियो, उनीहरूलाई परमेश्वरले चुन्नु भएको ठाउँमा पुर्याउनलाई। सो त्यो स्वर्गदूतहरू चाहिँ के गर्यो भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ उनीहरूले त्यो पर्खाललाई ढालिदियो। सो त्यो ढाल्ने बित्तिकै के भयो, इजरायलीहरू अगाडि बढिकन उनीहरूले त्यो ठाउँलाई के गर्यो, फर्स्टमा त्यहाँ भएको मानिसहरूलाई जित्यो। तर त्यो चाहिँ प्रतिज्ञाको मुलुकमा पस्ने एउटा गेटवे थियो, गेटवे सिटी थियो। सो त्यो गेटवे सिटीदेखि चाहिँ उता चाहिँ एउटा ल्यान्ड अफ the promise, प्रतिज्ञाको मुलुक सुरु हुन्थ्यो। सो जब उनीहरूले जित्यो तिनीहरूलाई है, त्यो जित्दै गर्दाखेरि त्यहाँदेखि उता अर्को एको सहर थियो, त्यहाँदेखि यसरी नै अरू सहर हुँदै हुँदै उनीहरूले जित्दै जित्दै लानु पर्थ्यो। अनि त्यहाँदेखि उता चाहिँ उनीहरूको सिमानाहरू पनि छुट्टिन्थ्यो। उनीहरूको जुन चाहिँ बाउन्ड्रिजहरू थियो 12वटा ट्राइब्सको, त्यो ट्राइब्सको के हुन्थ्यो, बाउन्ड्रिजहरू छुट्टिन्थ्यो र उनीहरूले के गर्थ्यो, उनीहरूले त्यसलाई जित्नुपर्ने थियो, उनीहरूले त्यसलाई जित्नु पर्थ्यो। तर न्यायकर्ताको किताबमा जब हामी आइपुग्छौँ, हामी आइपुग्दै गर्दाखेरि के देख्छौँ भन्दाखेरि चाहिँ उनीहरूले सम्पूर्ण जातिलाई हटाउन सकेन। अब भन्नु खोजेको कुरा चाहिँ के थियो भने फर्स्टमा उनीहरूको जुन चाहिँ एउटा नेसनल एनिमी थियो, उनीहरूको राष्ट्रिय शत्रु थियो, त्यो शत्रुलाई चाहिँ सबैजना भएर जित्यो, सबैजना भएर जित्यो। तर त्यसको बादमा अब के भयो भन्दाखेरि चाहिँ है, उनीहरूको पारिवारिक शत्रुहरू थियो, किनभने हरेक परिवारले, हरेक कुलले चाहिँ आफ्नो आफ्नो ठाउँ पाउनेवाला थियो। अब त्यो पारिवारिक शत्रुलाई पनि त्यो परिवारले जित्नु पर्थ्यो। जस्तो रुबेनको कुलले एउटा ठाउँलाई हटाइकन उसको बनाउनु पर्थ्यो, या त यहुदाको कुलले एउटा ठाउँ, एउटा जातिलाई जितिकन त्यो ठाउँ उसको बनाउनु पर्थ्यो। एज अ होल कर्पोरेटली त जितेको थियो, तर के भयो भन्दाखेरि चाहिँ when it came to the level of family, परिवारको स्तरमा आइपुग्दै गर्दाखेरि चाहिँ त्यो ठाउँमा चाहिँ उनीहरू के भयो, अलिकति केयरलेस भयो। सो उनीहरू के गर्यो, दे को एक्जिस्टेड, उनीहरू चाहिँ त्यो जातिहरूसँग मिलेर बस्न थाले। अब यहाँ जस्तो कि उदाहरणको लागि तपाईँसँग म पढ्नु पऱ्यो यति बेला न्यायकर्ताको किताब 1 अध्याय। अब न्यायकर्ताको किताब 1 अध्यायमा हामीले पढ्यो भने उनीहरूले जित्नुपर्ने, उनीहरूले धपाउनु पर्ने शत्रुहरूलाई नहटाएको हामी देख्छौँ है। सो एक अध्यायको 16देखि पढ्नु पर्यो। यसरी लेखेको छ, मोसाको ससुराको सन्तान केनीहरू यहुदाका मानिसहरूसँग खजुरका रुखहरूको सहरबाट आराद नजिकको नेगेवमा भएको यहुदाको उजाड भूमिमा गए र त्यहाँका मानिसहरूसँग बसोबासो गर्न लागे। त्यसपछि यहुदाका मानिसहरूले आफ्नो दाजुभाइ सिमियोनहरूसँग गएर सपतमा बस्ने कनानीहरूलाई आक्रमण गरेर त्यस सहरलाई पूर्ण रूपले नाश गरे।
यसै कारण त्यस सहरको नाउँ होर्मा राखियो। यहूदाले गाजा, अस्कलोन र एक्रोन सहरहरू र तिनका वरिपरिका ठाउँहरू लिए। अब अघि चाहिँ कर्पोरेटली सबैजना भइकन लड्दै थियो, अब चाहिँ इन्डिभिजुअली उनीहरूको सिमानाहरूलाई उनीहरूले ओगट्नु पर्थ्यो। सो फर्स्टमा चाहिँ कर्पोरेटली, सो एउटा ठुलो शत्रु छ है, जुन चाहिँ शत्रु चाहिँ हाम्रो जातिको विरुद्धमा आएको छ। यो चाहिँ कुनै मान्छे होइन, यो चाहिँ कुनै मानवीय शक्ति पनि होइन, कुनै किसिमको संसार मतलब यो पृथ्वीको शासनकर्ताहरूको या राजा या कुनै किसिमको नेता या संस्था या कोही होइन। त्यो चाहिँ मैले आत्मिकी शत्रुको कुरा गर्दैछु, आत्मिकी शत्रुको। सो हाम्रो जातिको एउटा एज अ होल हाम्रो जातिको एउटा आत्मिकी शत्रु छ, आत्मिकी शत्रु छ। त्यो शत्रुलाई हामीले जित्नु हो भने चाहिँ पहिला त्यो यरीहोको सहरलाई हामीले बाँध्नु सिक्नुपर्छ। सो एभ्री टाइम हामीले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ it's like हुन्छ नि, पहिलो दिन एकपल्ट गएर घेरेको जस्तै हो, फेरि अर्को महिना अर्को दिन गएर घेरेको जस्तै हो, फेरि अर्को महिना अर्को दिन गएर घेरेको जस्तै हो। सो त्यो घेर्दै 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 के हुँदैछ, एउटा टाइम बित्दै जाँदैछ। तर त्यो एभ्री टाइम प्रार्थना गर्दै गर्दाखेरि चाहिँ के हुँदैछ, अन्धकारको शक्ति चाहिँ त्यसरी बाँधिँदै गरेको हुन्छ। त्यो स्ट्रङ म्यान चाहिँ बाँधिँदै गरेको हुन्छ। अनि उनीहरूलाई चाहिँ के भनेको थियो भन्दाखेरि चाहिँ त्यो जब उनीहरूले त्यो सहरको वरिपरि घुम्नु पर्थ्यो, उनीहरूलाई एका दुस्रासँग बात नमार्नु भनेको थियो। एउटा नियम चाहिँ चुपचाप जानु, नबोलिकन, किनभने उनीहरू बोल्न थालेको भए चाहिँ के हुन्थ्यो भने 2 दिन पछाडि चाहिँ खै के पनि भएन त, अन्त हामी घुमेको घुमेको छौँ त है, अविश्वासको प्रसार हुन थाल्थ्यो, त्यसको सञ्चार हुन थाल्थ्यो। तर के भन्यो, क्वाइटली जाऊ, चुपचाप जाऊ, बाँध है। त्यसको एउटा टाइम, एउटा फुल शत्रुलाई पूर्ण रूपमा बाँधेर चाहिँ त्यसको बादमा चाहिँ पर्खाल लडेको फर्स्ट थिङ। सो हामीले पनि त्यसरी नै गरिरहेको छौँ, चुपचाप हामीले गरिरहेको छौँ। थुप्रोपल्ट रिजल्ट देख्दैनौँ। अब रिजल्ट नदेखेपछि चाहिँ कतिजना मान्छे चाहिँ एकदमै हरेस खाइहाल्छ, लु नहुने रहेछ, नहुने रहेछ भने ऊ दलबाट बाहिर निस्किन्छ। अनि उसले दलमा सहायता गर्नुपर्ने थियो, तर उसको एकजना निस्किँदाखेरि त्यो दल कमजोर हुन्छ वास्तवमा। सो के भयो, उसले आहा नहुने रहेछ भनिकन ऊ निस्किहाल्छ। तर यदि हामी लागि पर्यो यो कुरामा भने, यदि हामी एकतामा लागि पर्यो भने चाहिँ वास्तवमा हामीले गरेको सानो सानो प्रार्थना, सानो एउटा है त्यो हिँडाइ हामीले टेकेको त्यो सानो ठाउँहरूको चाहिँ कत्रो ठुलो अर्थ बन्छ। त्यो चाहिँ हामीले है त्यसको परिणामलाई हामी देख्न सक्ने थियो। तर कतिपल्ट हामी त्यो लडाइँलाई छोडेर भाग्छौँ, या त हामी अधुरो लडाइँ लड्छौँ। अधुरो लडाइँ या अधुरो शत्रुलाई जित्नु, त्यसको पनि अहिले म तपाईँलाई त्यसको एउटा कन्टेक्स्टलाई बताउँछु। सो यहाँ के हुँदैछ, उनीहरूले सहरलाई जित्दैछ र जुन जुन सहर जित्यो त्यो चाहिँ उनीहरूको भयो। अब यहाँ यसरी 19 पददेखि पढ्छु। परमप्रभु यहूदासँग हुनुहुन्थ्यो र तिनीहरूले पहाडी देशमाथि अधिकार गरे, तर बेसीका बासिन्दाहरूलाई तिनीहरूले धपाउन सकेनन्, किनभने उनीहरूका फलामका रथहरू थिए। अब के भयो, उनीहरूले जित्दै गयो पहाडको ठाउँहरूलाई, बेसीकोलाई चाहिँ उनीहरूले जित्न सकेन, किनभने परमेश्वर उनीहरूको साथमा हुनुहुन्थ्यो भनेको होइन। तर उनीहरूले चाहिँ परमेश्वरलाई नहेरेर उनीहरूकोमा भएको फलामको रथहरूलाई हेऱ्यो है। फलामको रथ चाहिँ त्यसले चाहिँ केलाई देखाउँछ, है पावर अफ the enemy, शत्रुको शक्तिलाई। त्यसले पनि, शत्रुले जहिले पनि आफ्नो शक्ति पनि प्रदर्शन गर्छ। अनि इजरायलीहरू चाहिँ किन जित्न सकेन भने उनीहरूले फलामको रथहरू छ उनीहरूकोमा भनेको कारणले गर्दाखेरि चाहिँ जित्न सकेन। उनीहरूलाई चाहिँ के हुन्थ्यो है, शत्रु चाहिँ खाली हात आयो भने चाहिँ जितिहाल्न सक्थ्यो उनीहरूले, तर शत्रु चाहिँ एउटा हतियारको साथ आयो भने के हुन्थ्यो, उनीहरू डराइहाल्थ्यो। तर लडाइँ गर्दाखेरि चाहिँ शत्रु चाहिँ तपाईँको विरुद्धमा हतियारको साथ नै आउँछ, तपाईँलाई तर्साउने हतियारकै साथ नै आउँछ। सो त्यो इन्टिमिडेसनले गर्दाखेरि चाहिँ उनीहरू लडेन रहेछ है। अनि के भयो, किनभने उनीहरूका फलामका रथहरू थिए। तब मोसाले खटाएअनुसार कालेबलाई हेब्रोन दियो र तिनले अनाकका 3 भाइ छोराहरू धपाए, तर बिन्यामिनीहरूले यरूशलेमका यबुसीहरूलाई धपाएनन्। यसरी यबुसीहरू आजको दिनसम्म बिन्यामिनीहरूसँग यरूशलेममा बसेका छन्। सो यो आजको दिनसम्म भनेको चाहिँ कहिलेसम्म थियो भन्दाखेरि चाहिँ दोस्रो सामुएल 6 अध्यायसम्म थियो। किनभने दोस्रो सामुएल 6 अध्यायमा चाहिँ दाउदले के गरे, 6 अध्यायमा होइन 5 अध्यायमा चाहिँ यो यबुसीहरूलाई हटाइदिएको दाउदले। अन्त त्यहाँदेखि यरूशलेमको सहर चाहिँ दाउदको सहर भनिकन चिन्यो। हेर्नुहोस्, यसो शत्रु चाहिँ नि उनीहरूसँग कोएक्जिस्ट गर्दै थियो।
उनीहरूले सामूहिक रूपमा एउटा लडाइँलाई जितेको थियो, तर पारिवारिक रूपमा चाहिँ जित्न सकेको थिएन। म तपाईँलाई भन्छु नि, एभ्री डे प्रार्थना गर्नुहोस् तपाईँको परिवारमा। मलाई थुप्रोजनाले प्रार्थनाको रिक्वेस्टहरू पठाउनुहुन्छ है। प्रार्थनाको रिक्वेस्ट पठाउँदै गर्दाखेरि कसैको विवाहको प्रब्लम छ, कसैको छोराछोरी प्रब्लमेटिक छ, कसैको फाइनेन्सको एरियाहरू छ, कसैको के के एरियाहरू छ। त्यो चाहिँ नि तपाईँको व्यक्तिगत लडाइँको ठाउँमा आउँछ, तर तपाईँले यही रणनीतिलाई अपनाउनुहुन्छ र तपाईँ डटेर लडाइँ गर्नुहुन्छ भने तपाईँले पक्का जित्नुहुन्छ। तर शत्रुले चाहिँ नि फलामको रथहरू ल्याएको देख्दाखेरि चाहिँ कतिजना चाहिँ के हुन्छ, सक्दैन। अघि सम्पूर्ण मिलिकन त हामी प्रार्थना गर्नु सकेको हो नि, फ्राइडे होल नाइटमा त हामी प्रार्थना गर्नु सकेको हो नि, तर के भयो भन्दाखेरि चाहिँ अब स्याटरडे होल डेदेखि है अर्को थर्सडेसम्म फेरि हाम्रो व्यक्तिगत लडाइँहरूमा चाहिँ हामी हारिरहेको हुन्छौँ। किनभने हामी चाहिँ सम्झिन्छौँ अब त्यो सामूहिकमा चाहिँ हामी जित्नु सक्छ, तर त्यो रेस्ट अफ the days चाहिँ कसको हो भन्दाखेरि चाहिँ त्यो चाहिँ शत्रुलाई धपाइकन हामीले हाम्रो सिमानालाई ओगट्ने। अन्त त तपाईँले प्रार्थनालाई हेर्नु भने त्यो प्रार्थना चाहिँ स्टोरी जस्तै छ। यो प्रार्थनाको लिस्ट तपाईँले पाउनुहुन्छ, प्रिन्ट आउट गरेर हेर्नुहुन्छ नि, त्यो चाहिँ एउटा स्टेप बाई स्टेप छ। त्यो प्रार्थनाको एउटा नक्सा छ। त्यसको राम्रोसँगले पढ्नु भने त्यसको पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण बुझ्नुहुन्छ। अब त्यही प्रार्थनालाई चाहिँ नि तपाईँले आफ्नो परिवारमा लागू गर्नु थाल्नुभयो। कुन चाहिँ एरिया तपाईँको प्रब्लमेटिक छोराछोरी छ, तपाईँको प्रब्लमेटिक विवाह छ, तपाईँको घरमा समस्या भइरहेको छ, अब हो त्यो कुरालाई यही सामर्थ्यलाई लिएर चाहिँ तपाईँ त्योसँग लड्नु थाल्नु भने त्यसले काम गर्छ। आमेन। तर हामी चाहिँ के गर्छौँ, थन्काइदिन्छौँ। हामी चाहिँ थन्काइदिन्छौँ अनि भन्छौँ ओके that's it, अब नेक्स्ट फ्राइडे जहिले आउँछ त्यहाँदेखि फेरि नेक्स्ट फ्राइडे आउँदाखेरि त त्यही फेरि पर्खाल लडाउने मात्रै देख्छौँ हामी। तर आजको समयदेखि हामी यो सिकौँ, अस्ति त्यो ठुलो पर्खाल लडेको छ, अब चाहिँ मेरो पारिवारिक पर्खाललाई पनि म यसरी नै लडाउँछु। हामी त्यसरी डट्नुपर्ने हुन्छ। यसमा चाहिँ त्यसरी डट्नुपर्ने हुन्छ। त्यो डट्नु थालेपछि चाहिँ के हुन्छ भने हामीले लडाइँले जित्छ। अब म तपाईँलाई अझै एउटा स्याम्पल देखाउँछु। पहिलो सामुएल 17 अध्याय। अब यो भन्ने बित्तिकै दाउद र गोलियतको लडाइँ हामीलाई थाहा भइहाल्छ होइन। तर दाउद र गोलियतको लडाइँमा तपाईँले हेर्नुभयो भने त्यहाँ एउटा गोलियत छ, तर यसरी लेखेको छ 17 अध्यायको 4 पदमा, 17 अध्यायको 4 पदमा एकदेखि नै पढ्छु, तर 4 पद पढ्नु खोजेको। यसरी लेखेको छ, पलिस्तीहरूले युद्धको निम्ति आफ्नो फौज जम्मा गरे र यहूदाको सोकोमा भेला भए र उनीहरूले सोको र आजेकाको बीचको एपेस दमीममा छाउनी हाले। साउल र इजरायलीहरू पनि भेला भएर एलाको बेसीमा छाउनी हाले। तिनीहरूले पलिस्तीहरूको सामु पक्ति बाँधे र पलिस्तीहरू एउटा डाँडामा र इजरायलीहरू अर्को डाँडामा ठाउँ ओगटेर बसे। तिनीहरूको बीचमा एउटा बेसी थियो। पलिस्तीहरूको छाउनीबाट गातको गोलियत नाउँ भएको एउटा वीर निस्केर आयो। सो यो गोलियत चाहिँ कहाँको गोलियत थियो अरे? गातको थियो। भन्नु मतलब गातको गोलियत भनेपछि अरू गोलियत पनि छ नि त। सो गातको गोलियत भन्नु मतलब चाहिँ अर्को गोलियत पनि छ भनेको हो नि त, नत्र भने गोलियत मात्रै भन्दा भइहाल्थ्यो। सो बाइबलमा हामी अरू गोलियत पनि देख्छौँ, जस्तो कि दोस्रो सामुएल 19:21 को 19 हामी भेटाउँछौँ, पहिलो इतिहास 2:18 अझै दुईवटा गोलियत भेटाउँछौँ। गोलियत नै छ तिनीहरूको नाम पनि। सो तिनीहरू चाहिँ गातको गोलियत थिएन, उनीहरू अर्कै गोलियतहरू थियो, अर्कै गोलियतहरू थियो। सो गोलियतहरू नि घरिघरि देखा पर्छ। एउटा नेसनल गोलियत थियो। नेसनल गोलियतको नाम चाहिँ के रहेछ हजुर? गातको गोलियत। त्यो चाहिँ के थियो? यरियोको पर्खाल थियो, यरियोको पर्खाल जस्तै थियो। तर यरियोको पर्खाललाई जितेर पनि फेरि त्यहाँ भित्र अरू शत्रुहरू पनि थियो नि त, भित्र अरू शत्रुहरू पनि थियो। अब यो नबुझ्दाखेरि चाहिँ हामी लडाइँमा थामिन्छौँ। अब जब दाउद चाहिँ नि गोलियतसँग लड्नु गयो नि, बाइबलले के भनेको छ भने चाहिँ नि दाउद चाहिँ गोलियतसँग लड्नु जाँदाखेरि चाहिँ यसरी लेखेको छ त्यसकै 40 पदमा। त्यसपछि पहिलो सामुएल 17 अध्यायको 40 पदमा यसरी लेखेको छ, त्यसपछि तिनले आफ्नो लट्ठी उठाए र खोलाबाट 5वटा चिल्ला चिल्ला ढुङ्गा छाने। कतिवटा छानेको रहेछ? 5वटा। उसले कति गोलियत लडाउनुलाई कतिवटा ढुङ्गा चलायो? एउटाले लडायो। भन्नु मतलब उसको खल्तीमा अब कतिवटा ढुङ्गा थियो? 4वटा अझै थियो। सो त्यहाँ दुईवटा गोलियत त हामीले देखिहाल्यौँ, तर अझै अरू गोलियतहरू पनि थियो दाउदको, जुन चाहिँ गोलियतहरूलाई दाउदले हराउनु पर्ने थियो। एउटा गोलियत चाहिँ देखिने नेसनल गोलियत थियो, तर अर्को गोलियत चाहिँ उसको आँखाको अभिलाषा थियो, त्यो पनि उसको लागि गोलियत थियो। तपाईँको खल्तीमा शत्रुलाई लडाउने ढुङ्गा छ भन्नुको मतलब चाहिँ शत्रु अझै छ। It is not finished. परमेश्वरले 5वटा ढुङ्गा टिप्नु लगाएको मतलब चाहिँ कसको हो? त्यसको मतलब के हो? कतिवटा शत्रु छ? 5वटा शत्रु छ। सो उसको अर्को एउटा गोलियत आँखाको अभिलाषा थियो, तर एउटा गोलियत साउल पनि थियो। साउल पनि थियो जसले चाहिँ उसलाई मार्नुको लागि खेद्दै थियो, तर उसले साउललाई मार्नु पर्दैन थियो, तर साउलभित्र भएको जुन चाहिँ स्पिरिट थियो उसलाई विरोध गर्ने, उसलाई मार्न खोज्ने जुन चाहिँ स्पिरिट थियो साउलभित्र, त्यसलाई पनि उसले जित्नु पर्थ्यो। साउल राजालाई त उसले फिजिकली त मार्ने चान्स पाएको, तर अब उसलाई चाहिँ नमारिकन जित्नुपर्ने खालको थियो। तर त्यो ढुङ्गाले चाहिँ त्यो गोलियतलाई पनि रिप्रेजेन्ट गर्दै थियो। सो एउटा गोलियत उसको लाइफमा साउल राजाको खेदो थियो, अनि त्यसमा दाउद सफल भयो कि भएन? भयो। दुईटा गोलियत ढल्यो। तर अब 3 नम्बरको गोलियत चाहिँ आँखाको अभिलाषा थियो, त्यसमा गोलियत सफल भयो? सरी, दाउद सफल भयो? हजुर, भएन। किनभने ऊ लडाइँमै गएन, उसले वक ओभर दियो। लडाइँमा जानुपर्ने समयमा चाहिँ के गर्यो? ऊ लडाइँमा गएन। सो लडाइँमा जानुपर्ने समयमा लडाइँमा गएन भने चाहिँ तपाईँलाई है आँखाको अभिलाषा भन्ने गोलियतले जित्न सक्छ। दाउदलाई हरायो। अनि त्यसको बादमा रेस्ट दुईटा गोलियत त मैले तपाईँलाई बताइहालेँ है। सो त्यसरी लडाइँ कोही कोही बेला चाहिँ के हुन्छ भने हामी नेसनल लेभलको लडाइँलाई जित्छौँ, सामूहिक स्तरको गोलियतहरूलाई जित्छौँ, या त त्यो यरियोको पर्खालहरूलाई हामी ढलाउन सक्छौँ। तर त्यहाँदेखि उताको जुन चाहिँ छ पारिवारिक स्तरहरूको छ, पारिवारिक स्तरहरूको छ। तपाईँ प्रार्थना गर्ने व्यक्ति होला, तर तपाईँको म्यारेज फेल भइरहेको छ होला, तर त्यहाँभित्र पनि गोलियत छ नि, त्यहाँभित्र पनि गोलियत छ, अथवा त्यहाँभित्र पनि तपाईँले जित्नुपर्ने, कब्जा गर्नुपर्ने शक्ति छ। हो त्यो ठाउँमा चाहिँ कोही कोही बेला हामी प्यारालाइज हुन्छौँ, प्यारालाइज हुन्छौँ। तर तपाईँलाई परमेश्वरले यो जो ढुङ्गाहरू दिनुहुँदैछ, यो प्रेयरको बुँदाहरू चाहिँ नि त्यो ढुङ्गाहरू जस्तै हो। यो प्रेयर पोइन्ट्सहरू चाहिँ त्यो पत्थर, त्यो ढुङ्गा जस्तै हो, जुन चाहिँ ढुङ्गाले अर्को गोलियत पनि लड्छ, पक्का लड्छ। तर अर्को गोलियत तपाईँ लडाइँमै जान्नु भएन भने चाहिँ फेरि त त्यो गोलियतले तपाईँलाई लडाउँछ। सो के हो भन्नु खोजेको चाहिँ के हो भने चाहिँ हामीले चाहिँ शत्रुलाई चाहिँ निमिट्यान्न नै पार्नु पर्ने हुन्छ, निमिट्यान्न पार्नु पर्ने हुन्छ। त कतिजना चाहिँ के हुन्छ, उनीहरू वर्कआउट गर्न थाल्छ लडाइँबाट, या त आकान जस्तै मान्छेहरू निस्किन्छ। पर्सनल इन्ट्रेस्टहरू, प्रार्थनालाई एउटा पर्सनल इन्ट्रेस्टको कुराहरू बनाउन थाल्छ, या त कुनै पनि अभियानभित्र चाहिँ उसले के ल्याइदिन्छ, कार्यक्रम ल्याइदिन्छ है। कतिपल्ट कस्तो हुँदो रहेछ भने नि अभियानलाई मान्छेले बुझेन भने चाहिँ अभियानलाई मजाको कार्यक्रम बनाइदिन्छ, मजाको कार्यक्रम बनाइदिन्छ। तपाईँ प्रार्थना गर्ने मान्छे हो, तपाईँ वचनमा समय बिताउने मान्छे हो है, तपाईँको जीवनमा बुलावट छ, कल छ, त्यो बुलावट र कललाई चाहिँ नि मान्छेले मजाले युज गर्नु थाल्छ प्रभुको नाममा। अब उसलाई नसगाउँ भने उसले कुरा बुझ्दैन, नसगाएको कप्टी गरेको भने सम्झिन्छ। सघाउँ भने अभियानदेखि त्यो बाहिर छ, उसको पर्सनल उसले त्यहाँ एउटा स्पेस बनाउनु खोजिरहेको हुन्छ। अन्त यो ठाउँमा मच्योर हुनुपर्छ हामी सबैजना। हामी चाहिँ अभियानसँग हिँड्नु जान्नुपर्छ, होइन भने चाहिँ है उसले भनेको चाहिँ गर्नु अरे, मैले भनेको चाहिँ नगर्नु अरे, कुनै के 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 त्यहाँदेखि के हुन्छ, अर्कै के के कुराहरू जन्मिन्छ, नचाहिँदो कुराहरू जन्मिन्छ।
परमेश्वरले भन्नै नभन्नुभएको कुराहरूलाई हामी जबरजस्ती पुस गर्नु थाल्छौँ हाम्रो एजेन्डालाई। अनि बाइबलले के भनेको छ, जहाँ चाहिँ स्वार्थीपूर्ण अभिलाषा छ त्यहाँ चाहिँ हरेक किसिमको भाँडभैलोहरू हुन्छ भनेको छ। याकुब किताब 3 अध्यायको 16 पदले भनेको छ। अब स्वार्थीपूर्ण अभिलाषा छ भने म यस्तो सेवकाईलाई जबरजस्ती पुस गर्छु जुन चाहिँ अभियानसँग के पनि छैन, तर त्यसले भाँडभैलो ल्याइदिन्छ, कन्फ्युजन ल्याइदिन्छ, लडाइँ ल्याइदिन्छ। किन? मैले मेरो एजेन्डालाई पुस गर्दैछु नि त। सुन्नुहोस् है, हामी नि अहिले यो काम गर्दैछौँ नि, एज अ होल हामीले बुझ्नुपर्छ के हो किङडमको एजेन्डा चाहिँ के हो, यो अभियानको मेन पिक्चर के हो, के चाहिँ हो यो अभियानको मुख्य नक्सा चाहिँ के हो त। यो अभियानको मुख्य नक्सा चाहिँ दाउदको ढलेको पाललाई फेरि पनि के गर्नु हो, स्थापित गर्नु हो। त्यो चाहिँ प्रभुले भन्नु त्यसपछि म फर्किन्छु अनि दाउदको ढलेको पाललाई फेरि पनि खडा गर्छु भन्नुभएको छ। सो प्रभु चाहिँ त्यो काममा हुनुहुन्छ भने चाहिँ हामी पनि त्यही काममा नै लाग्नुपर्छ। तर फेरि पत्रुस र याकुब र यौना जस्तै हामी यहाँ तिनवटा पाल टाङ्गौँ, एउटा तपाईँको लागि, एउटा मोसाको लागि, एउटा एलियाको लागि भन्ने एजेन्डालाई पुस गर्नु थाल्यो भने चाहिँ के हुन्छ हो, त्यसले चाहिँ कन्फ्युजन ल्याउँछ। सो अभियानलाई बुझेन भने चाहिँ नि थुप्रोपल्ट यस्तो कुराहरू आइदिन्छ बिचमा, यस्तो कुराहरू ल्याइदिन्छ। सो थुप्रो यङ लिडर्सहरू उठ्दैछ, नयाँ लिडर्सहरू उठ्दैछ, अनि प्रभुलाई धन्यवाद छ यो कुराको लागि। तर नि बुझेन भने चाहिँ नि कहाँ के हुँदै गरेको हुन्छ है, उसले आफ्नो मात्रै केक पकाउने कोसिस गर्छ, आफ्नो मात्रै केक, सानो केक चाहिँ मेरो लागि पकाइहाल्नु पर्यो भन्ने खालके कुरा गर्नु थाल्छ। त्यहाँ के हुन्छ, स्वार्थीपूर्ण अभिलाषा आउँछ, त्यहाँदेखि भाँड भैलो आउँछ, त्यहाँदेखि के हुन्छ, प्रोग्राम बनाएर कुदेको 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 छ, प्रार्थनामा छैन। म थुप्रो मान्छेहरूलाई चिन्छु, प्रोग्राममा कुदेको कुदेको छ, खै छैन प्रार्थनामा। अस्तिको वचन सुन्यो भने अह सुनेकै छैन, किन? कुनै कहाँ प्रोग्राममा थिए। हेर्नुहोस् है, अभियानलाई बुझ्नुपर्छ। यो सामूहिक रूपको पर्खाल लड्यो होला नि हाम्रो, तर अर्को व्यक्तिगत चाहिँ त्यसले तपाईँको परिवारलाई छुन्छ नि, घरलाई, तपाईँको लाइफलाई छुन्छ नि त। हो, त्यसलाई पनि हामीले लडन्त गर्नु सिक्नुपर्छ। अन्त त है ब्याकअप प्रेयर भइरहेको छ, ब्याक टु ब्याक प्रेयर भइरहेको छ, बिहान 4 बजीदेखि नै प्रार्थनामा बसिरहेको छ, फेरि दिउँसो प्रार्थना भइरहेको छ, गरिरहेको छ। किन? अभियानलाई बुझ्नेहरूले के गर्दैछ, जिम्मा लिएर गरिरहेको छ। तर बुझेन भने चाहिँ फेरि त्यहाँभित्र एजेन्डा हाम्रो ल्याउन थाल्छौँ। यसमा चाहिँ सबैजना भेरी क्लियर हुनुहोस्, हामी क्लियर हुनुपर्छ, हामीले किङडमको एजेन्डालाई लिएर आउनुपर्छ, राज्यको अभियानलाई। सो अब यो लडाइँलाई तपाईँले हेर्नुभयो भने के देख्छौँ हामी, दाउदले गोलियतलाई लडायो त्यो एउटा ढुङ्गाले, तर उसको खल्तीमा, उसको झोलामा अझै पनि चारवटा ढुङ्गाहरू थियो। त्यसको मतलब अझै पनि चारवटा लेभल्सहरू थियो। सो पाँचवटा ढुङ्गाले चाहिँ केलाई रिप्रेजेन्ट गर्छ भन्दाखेरि इफिसीको किताब 5 अध्याय 6 अध्यायमा पढ्यो भने पाँचवटा प्रिन्सिपालिटिजको कुरा गरेको छ। सो दाउदले लडाएको चाहिँ एउटा प्रिन्सिपालिटी थियो, तर त्यहाँ अझै चारवटा प्रिन्सिपालिटिज थियो, त्यहाँ अझै चारवटा है त्यहाँ आकाशको शक्तिको मालिकहरू थियो, प्रिन्स अफ the air थियो। सो तिनीहरूलाई पनि जित्नु पर्ने थियो, तिनीहरूलाई पनि हराउनु पर्ने थियो, किनभने एउटा त्यो ठुलो पर्खालले चाहिँ है त्यो जातिलाई छिर्न दिएको थिएन भने अब त्यो अरू त्यहाँभित्र भएको अरू कुराहरूले चाहिँ के गर्छ, परिवारभित्र विनाश ल्याइरहेको हुन्छ थुप्रो यस्तो कुराहरूलाई। सो अब यो प्रेयर पोइन्ट्सलाई लिकन जब तपाईँले त्यसलाई त्यो लेभलमा पनि जित्नुहुन्छ, शत्रुले थुप्रोपल्ट तपाईँलाई फलामको रथहरू देखाउँछ, या त तपाईँलाई अर्कै नजरिया देखाइदिन्छ, अर्कै नजरिया देखाइदिन्छ। तर तपाईँले के गर्नुहुन्छ त्यसलाई अब तपाईँले बुझ्नुभयो भने चाहिँ चिन्नुहुन्छ, यो this is my enemy. So enemy चाहिँ मान्छेसँग, पर्सनल लेभलसँग कसैसँग छैन। तर मैले भन्न खोजेको चाहिँ निरन्तरता, लडाइँको निरन्तरता। किनभने शत्रु चाहिँ नि थुप्रोपल्ट अर्को टाइममा पनि देखा पर्छ। अब थर्डको लेभललाई, अब तेस्रो लेभललाई म एक्सप्लेन गर्न चाहन्छु। तेस्रो लेभल चाहिँ के हो? पर्सनल लेभलको। पर्सनल लेभलको अघि चाहिँ पहिला चाहिँ नेसनल थियो, अर्को चाहिँ रिलेसनल सम्बन्धको स्तरको थियो, अब चाहिँ व्यक्तिगत स्तरको छ। फेरि शत्रु छ। सो त्यसको नक्सा बुझाउनुको लागि चाहिँ नि तपाईँलाई म उत्पत्ति किताब 6 अध्यायमा लान चाहन्छु। उत्पत्तिको किताब 6 अध्यायमा 1देखि लिएर 4 पदमा पढ्छु, 4 पद पढ्नु खोजेको हो। त यसरी लेखेको छ, त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, जब मानिसहरूको सङ्ख्या पृथ्वीमा बढ्दै गयो र तिनीहरूको छोरीहरू जन्मे, तब परमेश्वरको छोराहरूले मानिसका छोरीहरूलाई सुन्दरी देखे र आआफ्ना रुचिका पत्नीहरू ल्याए। तब परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससँग सधैँ सङ्घर्ष गर्ने छैन, किनकि त्यो मरणशील हो। त्यसको उमेर 120 वर्षको हुनेछ। त्यस बेला र त्यसपछि पनि पृथ्वीमा नेफिलिमहरू थिए। सो यहाँ के भन्दैछ? त्यस बेला र त्यसपछि पनि। तर यो सम्पूर्ण नेफिलिमलाई त प्रभुले है, जब जल प्रलय भएको थियो, यिनीहरू सबै नै मरेको हो नि त, टाकटुक मरेको। त्यसको प्रुफ चाहिँ कहाँ भेटाउँछ भने 7 अध्यायको 17देखि लिएर हामीले पढ्दै गयो भने सबैजना मर्यो, केवल नुहको परिवार मात्रै बाँच्यो भनेको छ है। 7 अध्यायको 17देखि पढ्दैछु उत्पत्ति। पृथ्वीमा 40 दिनसम्म जल प्रलय भइरह्यो, पानी बढेर जहाजलाई उचाल्न लाग्यो, त्यो जमिनबाट माथि माथि जान लाग्यो, पानी धेरै परिरह्यो र चौपटै बढेर पृथ्वीमा भरिन लाग्यो र जहाज पानी माथि माथि उत्रन लाग्यो। पानी पृथ्वीमा जोडसँग परिरह्यो र आकाशमुनिका जम्मै अग्ला अग्ला पर्वतहरू ढाके र पानी बढेर आयो र पर्वतहरूलाई 7 मिटरसम्म डुबाइदियो र पृथ्वीमा चलहल गर्ने सबै जीवित जीवात, के पंक्षी, के पालिने पशु, के वन पशु, कि भुइँमा घस्रने सबै प्राणीहरू तथा सबै मानिसहरू मर्यो। ओभानो भूमिमा भएका सास हुने सबै प्राणी मरे, सबै मर्यो भन्दैछ। तर अघि उत्पत्तिको किताब 6 अध्यायको 4 पदले के भन्यो? त्यस बेला पृथ्वीमा नेफिलिमहरू थियो अनि बादमा पनि नेफिलिम देखा पर्यो भन्छ। अब यो जुन चाहिँ गोलियत थियो त्यो पनि नेफिलिमकै सन्तान थियो। इजरायलीहरू जब प्रतिज्ञाको देशमा पस्दै थियो, उनीहरूले फेरि मतलब जासुसी गर्नु गएको थियो पहिलोपल्ट, उनीहरूले त्यहाँ पनि नेफिलिम्सहरू देख्यो भनेको छ। त्यो सबै नाश भएको फेरि कहाँबाट देखा पर्यो? सबै नाश भएको कहाँबाट देखा पर्यो त? किनभने तिनीहरूको लागि त नो वे, उम्किने त कुनै तरिकै थिएन। तर त्यो चाहिँ कुन चाहिँ लेभलमा थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ पर्सनल लेभलमा थियो। कसरी भन्दाखेरि चाहिँ हामीले जब नुहको छोराहरूलाई देख्छौँ, नुहको छोराहरू 3 थियो है, सेम, हाम र यपेत थियो। सो के भयो, यो जुन चाहिँ हाम छ, हामले चाहिँ बाउको नग्नतालाई उगारिदियो, या त हामको छोराले उगारिदियो, जो एउटा कनानी थियो। अनि त्यो छोराभित्र चाहिँ जुन चाहिँ स्पिरिट आयो नि, अनक्लिन स्पिरिट, जसलाई चाहिँ उसको एउटा पुरुषको नग्नता पुरुषले नै हेर्नु चाहने, त्यो जुन चाहिँ समलैङ्गिक त्यो भावना चाहिँ केसँग जोडेको थियो भने नेफिलिमको स्पिरिटसँग जोडेको थियो। नेफिलिम एज सच प्राणी त नाश भयो, तर स्पिरिटलाई चाहिँ कसले क्यारी ओभर गर्यो? हामको सन्तानले गरेको छ। अन्त त बाइबलले भन्दैछ त्यस बेला पृथ्वीमा नेफिलिम थियो, बादमा पनि देखा पर्यो। अब जल प्रलयमा त सबै नाश भएको हो नि। अब यहाँ चाहिँ कहाँ आयो भन्दाखेरि चाहिँ नि कुरा चाहिँ इन्डिभिजुअल लेभलमा आयो। एउटा मान्छेले नि जब अनक्लिन स्पिरिटले ऊ पोजेस भएको हुन्छ नि, त्यो अनक्लिन स्पिरिटले पोजेस हुँदै गर्दाखेरि चाहिँ स्पिरिचुअल राल्ममा चाहिँ है, it is the same sin, त्यही पाप हो। अन्त त प्रभुले के भन्नु, जब पनि कुनै व्यक्तिले एउटा स्त्रीलाई काम वासनाको नजरले हेर्छ, उसँग व्यभिचार गरिसकेको हुन्छ भनेको छ नि त। सो के भयो, त्यही सिन है, त्यो व्यभिचार मात्रै गरेको होइन, पापले गर्भधारण गरेर मृत्युलाई पनि जन्माउँछ भनेको छ। सो त्यो चाहिँ इन्डिभिजुअल लेभलमा हो। सो किन चाहिँ यो लडन त कतिपल्ट के हुन्छ, यो प्रार्थनामा पनि हामी देख्छौँ, नानीहरू पनि छ है, कतिपल्ट के हुन्छ प्रार्थनामा इङ्गेज भएको हुँदैन कतिजना, जस सुतिरहेको हुन्छ या हाँसिरहेको हुन्छ, अर्कोले हेरिरहेको हुन्छ या ऊ बरबराइरहेको हुन्छ। अनि म गएर बिउजाइदिन्छु, उठ प्रार्थना गर भन्छु है, यहाँ हुने जुममा हुनेहरूलाई पनि भन्छु प्रार्थना गर्नुहोस् है, नछोड्नुहोस्, यो प्रार्थनामा अन्तसम्म लागिराख्नुहोस्। किनभने ब्याटल चाहिँ तिनवटा लेभलको छ, तिनवटा लेभलको छ। एउटा चाहिँ के थियो, राष्ट्रिय स्तरको थियो, एउटा चाहिँ सम्बन्धको स्तरको थियो, अनि अर्को चाहिँ निजी स्तरको थियो।
सो के भयो, राष्ट्रिय स्तरको त सबैजना भएर हातेमालो गरे नि है, लडाइँमा गएन भने पनि है, त्यहाँ उभिएकोले गर्दाखेरि अर्कोले जित्यो भने पनि उसले नै जितेको भन्छ नि त। हुन त केही गरेन। जब दाउदले गोलियतलाई लडायो है, जितको मान त अरू सबै इजरायली सेनाले पाए नि, अरू त के गर्थ्यो है, बाउले पठाएको चिउरा खाँदै बसिरहेको थियो दाजुहरू। तर भरे फेरि दाउदले शत्रुलाई लडाउँदाखेरि चाहिँ सबैले जितेको भन्ने भइगयो नि, चिउरा खाने पनि जितेकै भन्नेमा आइहाल्यो नि त। सुन्नुहोस् कुरा, लडाइँमा नि तर त्यतिमै सकिँदैन, लडाइँ त्यतिमै सकिँदैन। त्यो चाहिँ फेरि सामुदायिक अथवा सम्बन्धको लेभलसम्म पनि आउँछ त्यो लडाइँ हो। त्यो लडाइँलाई नै हामीले जित्नुपर्ने हुन्छ, त्यो लडाइँलाई। सो अहिले हामी एज अ होल हामी प्रार्थना गर्दैछौँ नि, तर हामी सँगसँगै यो प्रार्थनाबाट यो सिक्दैछौँ कि मेरो सम्बन्धको स्तर, मेरो विवाहको स्तरको, मेरो छोराछोरीसँगको सम्बन्धको, या मेरो फाइनेन्ससँगको सम्बन्धको, या त जे पनि एनिथिङ हो, त्यो लेभलको लडाइँलाई पनि मैले के गर्नुपर्छ, जित्नुपर्छ। तर त्यो जित्ने व्यक्तिहरू चाहिँ को हुन्छ भन्दाखेरि चाहिँ जो चाहिँ अघिको लडाइँलाई उसले सिरियसली लडेको हो। अब यहाँ हामीले के देख्यो अघि न्यायकर्ताको किताबमा, कतिजनाले त फटाफट लिइहाल्यो उनीहरूले जितेर, तर बिन्यामिनको कुलले त के गर्यो, यबुसीलाई हराउन सकेनन्, बरुभन्दा कोहेबिट गरिदियो, कोएक्जिस्ट गरिदियो। सो यबुसी भनेको के हो? यबुसी भनेको अप्रेसर, अप्रेसर भनेको दबाउने। अब के भयो, तपाईँको घरमा दबाउ दिइरहेको छ ड्रग एडिक्ट छोराले, तर त्यो ड्रग एडिक्ट त त्यो छोरा त यबुसी होइन नि, तर ऊभित्र जुन चाहिँ स्पिरिटले काम गर्दैछ त्यसले चाहिँ पक्का त्यही काम गर्दैछ हो। त्यसलाई पनि तपाईँले जित्नुपर्ने हो नि त। तर किन जित्नु सकेन भन्नुहोस् त? त्यसले देखाएको फलामको रथसँग तपाईँ डरायो। किन डरायो भन्नुहोस् त? अघि उता लडाइँ लड्दै थियो नि सामुदायिकमा, त्यसमा तपाईँ इङ्गेज थिएन, तपाईँ संलग्न थिएन, तपाईँ दर्शकवृन्द थियो। त्यसको कन्सिक्वेन्सेस छ नि त, कन्सिक्वेन्सेस छ। तर यदि तपाईँ चाहिँ दर्शकवृन्द होइन, तपाईँ चाहिँ लडाका हो भने चाहिँ फलामको रथ लिएर आओस् कि ढुङ्गाकै रथ लिएर आओस् है, जित्ती छाड्छ नि, जित्ती छाड्छ। किन? तपाईँ लडाइँ लड्ने। दाउदले के गर्यो? दाउदले यबुसीहरूलाई हराइदियो नि, हराइ छाड्यो। ओ तिमीहरू आउनु सक्दैनस् भनेको छ दोस्रो सामुएल 5 अध्यायमा, तिमीहरूले जित्नु सक्दैनस् भनेको छ। तर के गर्यो दाउदले चाहिँ गएर जित्ती छाड्यो। अनि के भन्यो, ला तँलाई जिते यो सहर पनि बरु भन्दा मेरै नाममा राखिदिन्छु, त्यो चाहिँ प्रमाण हुन्छ मैले नै हराएको भनिकन। सो के भयो, बेन्जामिनीहरूलाई त, बिन्यामिनीहरूलाई त त्यो यबुसीहरूले दबाउँदै राखिरहेको थियो, दबाउँदै राखिरहेको थियो, फाइनेन्सले दबाउँदै राखिरहेको थियो, एडिक्सनको स्पिरिटले दबाउँदै राखिरहेको थियो। त दाउदले चाहिँ भने होइन, म चाहिँ दबिनेमा होइन, अर्कै ब्रिड, अर्कै ब्रिड। अन्त दाउदले के भनेको छ, तपाईँले मेरो औँलाहरूलाई लडाइँ गर्नु सिकाउनुहुन्छ। सो सिक्दैछौँ नि हामीले, बुझ्दैछ नानीहरू, नसुत्नु वचन सुन्दाखेरि, वचन सुन्नु। किन तिमी नै अहिले त्यो कुराको इम्पोर्टेन्स नहोला तिमीलाई, तिमीले न त किचन सम्हाल्नुपर्छ न त केही सम्हाल्नुपर्छ, तर आउँछ नि आज न भोलिमा तिम्रो आउँछ नि पालो। तर तिमीले लडाइँ लड्नु सिकेको छ भने चाहिँ के हुन्छ, तिमी सधैँ नै विजय हुन्छौ, सधैँ नै विजय हुन्छौ। अन्त त बाइबलमा के भनेको छ, परमेश्वरलाई महिमा होस् जसले चाहिँ हामीलाई ख्रिस्टमा सधैँ नै विजय गराउनुहुन्छ भनेको छ। तर सधैँ विजय हुनुको लागि चाहिँ you have to learn, तिमीले सिक्नुपर्छ, तिमीले पार्टिसिपेट गर्नुपर्छ। तिमी चाहिँ दर्शकवृन्द होइन, तर तिमी चाहिँ संलग्न हुने लडाकाहरू हुनुपर्छ। दाउदको दाजुहरू जस्तै लडाइँको हतियार सबै भिरेर लुगा लगाएर लडाइँ हेर्नु जाने मात्रै होइन, अझ लड्नेलाई पनि तमासा हेर्नु आएको भन्ने हुनु हुँदैन, आफू पनि जान्दैन भनेको पनि मान्दैन भन्ने जस्तै उल्टा दोष पो लगाइरहेको थियो, उल्टा दोष लाउँदै थियो है। त बदमास लडाइँ हेर्नु आएको टप भएर हेप्दै थियो भाइलाई, भेडाहरू कसलाई छोडेर आइस। त दाउद चाहिँ नि ऊ लड्यो त्यो दिन, अनि उसले अगाडि लडेको उसकोमा कथा पनि थियो।
उसले साउलले पत्याएको थिएन, त कहाँ सक्छस्, यस्तो ठिटा मात्रै छस्, त्यो त जिन्दगीभरि लडाइँ गर्दै आएको। उसले भन्यो हो राजा तपाईँले ठिकै भन्नु, तर म पनि भेडाको गोठालो हो। उसले भन्दै थियो तपाईँ जस्तो राजा त होइन, तर भेडाको लागि चाहिँ राजै हो। मेरो भेडालाई जब भालु आउँछ नि, सिंह आउँछ, टिपेर लान्छ, पहिला चाहिँ म मुखबाट खोसाउँछु है, खोसाउँदा पनि मानेन भने चाहिँ त्यसको चिउडीलाई पक्रेर कुटी कुटी त्यसलाई मार्छु भनेको छ। लडाइँ लडेको मान्छेहरूको चाहिँ नि कथा चाहिँ त्यो हुन्छ, लडाइँ लडेको मान्छेको कथा चाहिँ त्यो हुन्छ। नलड्नेको चाहिँ के हुन्छ, बिग टक मात्रै हो, ठुल्ठुलो कुरा मात्रै हुन्छ। सो लडाइँ चाहिँ त्यसरी हामी लडिरहेको हुन्छौँ। अब यो लडाइँ चाहिँ नि तपाईँले आफ्नो परिवारभित्रको समस्यासँग तपाईँले लड्नु सिक्नु भने नि तपाईँले पक्का हराउनुहुन्छ। आमेन, पक्का हराउनुहुन्छ। त्यो चाहिँ तपाईँले जितेको ठाउँ चाहिँ नि तपाईँको के हुन्छ, सिमाना हुन्छ। That becomes your witness. अन्त त प्रभुले के भन्नुभयो, पहिला यरुसलेममा, त्यहाँदेखि सारा यहुदियामा, त्यहाँदेखि सामरिया र जगतको अन्तसम्म। सो के हुँदैछ, त्यो लेभल बढ्दै बढ्दै जाँदैछ, बढ्दै बढ्दै। नत्र भने नि हामी आज होल नाइट प्रेयर गर्छौँ, आज हामी पर्खाललाई लडाउँछौँ, तर भोलिको दिनदेखि हामी स्याड हुन्छौँ, उदास हुन्छौँ। किन? हामीलाई लडाइँ नै लड्नु जानेको छैन, त्यो ठाउँमा हामी विक हुन्छौँ। तर बाइबलले के भनेको छ नि, दानियलको किताब 11 अध्यायमा मजाले भनेको छ, जसहरूले आफ्नो परमेश्वरलाई चिन्छ तिनीहरू चाहिँ बलियो हुन्छ भनेको छ, अनि शत्रुसँग चाहिँ डटेर लडाइँ गर्छ भनेको छ है। त्यहाँ के भन्ने लेखेको छ नि, 11 को कतिमा छ भने नि, सायद 23 या 32तिर कता छ, त्यहाँ के भनेको छ भने 32मा, करार भङ्ग गर्नेहरूलाई त्यसले झुटो प्रशंसा गरेर भ्रष्ट पार्नेछ, तर आफ्नो परमेश्वरलाई चिन्नेले दृढतासँग त्यसको विरोध गर्नेछ। सुन्नुहोस् है, तपाईँले जित्न सक्नुहुन्छ तपाईँको नबाँचेको परिवारलाई। तपाईँले चेन्ज, तपाईँको प्रार्थनाले नि तपाईँको ड्रग एडिक्ट छोरा बदलिन सक्छ यदि तपाईँ डटेर लडाइँ गर्नुभयो भने। तपाईँको प्रार्थनाले नि तपाईँको ऋण, तपाईँको जुन चाहिँ खाल्डा छ नि त्यो पुरिनु सक्छ। लडाइँ गरेर तपाईँ जित्न सक्नुहुन्छ, जित्न सक्नुहुन्छ। तर हामी चाहिँ के सम्झिन्छौँ, अब त्यो गर्नेको चाहिँ कस्तो हुन्छ लिस्ट, कसले पठाइदिने मलाई लिस्ट, यही हो लिस्ट, हप्ताभरि चलाउनुहोस् न, यही हो, यही हो, डटेर चलाउनुहोस् त तपाईँले जित्नुहुन्छ। यसलाई विश्वासको साथ चलाउनु पर्ने हुन्छ। तर यसको लागि चाहिँ नि पहिला चाहिँ प्रभुले हामीलाई त्यसरी ट्रेन गराउनुहुन्छ है। एक्लै जानु सकेन नि, प्रभुले कर्पोरेटली पठाइदिन्छ। ची अविश्वासी भन्नुहुन्न। चेलाहरूलाई पनि पहिला कतिजना पठाइदिनु भयो? 12जना, 70जनै पठाइदिनु भयो। तर बादमा चाहिँ नि फिलिप एक्लै गएको सामरियामा। फिलिप एक्लै गएर सामरियामा भएको कुरालाई चेन्ज गरिदिएको। अगाडि चाहिँ 11जना साथीसँग गएको, तर प्रेरितको किताब 8 अध्यायमा फिलिप गएको छ एक्लै। That was a different thing. जित्नु जानेको थियो उनीहरूले, जित्नु जानेको थियो। हामीले नि हो यसरी लडाइँ सिक्नुपर्छ, होइन भने चाहिँ नि हामी चाहिँ टोइलेट जाँदा पनि साथी चाहिने मान्छेहरू, टोइलेट जानु पऱ्यो भने साथी खोजिरहेको हुन्छ, आँट नै गर्नु सक्दैन लडाइँ गर्नु। यो गर त भन्यो भने अँ आँट नै आउँदैन, तर भिडमा पछाडि they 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 भन्नु त सक्छ फेरि। अन्त मैले पनि they they त भनेको थिएँ त, अन्त भनिरहेको हुन्छ। चियर अप टिममा मात्रै हुन्छ। परमेश्वरले चाहिँ you wants to train us, हामीलाई सिकाउन चाहनुहुन्छ। आमेन। सो त्यसले गर्दाखेरि चाहिँ हामीले यसलाई डटेर गर्नुपर्छ। त्यो छ भने चाहिँ नि हामी सिरियस हुन्छ यो प्रार्थनालाई सिरियससँगले। इभन सानो नानीहरूले पनि यसलाई सिरियसली गर्न थाल्छ, किनभने तपाईँ सिरियस हुनुहुन्छ यो कुरालाई लिकन। सो न्यायकर्ताको किताबमा हामीले के पढ्यौँ भन्दाखेरि चाहिँ उनीहरूको प्रब्लम के भयो भन्दाखेरि चाहिँ उनीहरूले सामूहिक यरीहोको पर्खाल ढाल्यो, तर जब निजी एउटा के भन्नु व्यक्तिगत रिलेसनल कुराहरू आउँदै थियो नि, एउटा पारिवारिक लेभलको कुरा आउँदै थियो नि, त्यति बेला चाहिँ धपाउनु सकेन। त्यति बेला चाहिँ धपाउनु सकेन। किन भन्नुहोस् त, उनीहरू हुलमुलमा चाहिँ लडाइँ गर्न सक्थ्यो, भिडमा चाहिँ लडाइँ गर्न सक्ने, तर जब त्यो पारिवारिक लेभलमा आउँथ्यो नि उनीहरू लडाइँ गर्नु नसक्ने भयो। किन भन्नुहोस् त? थुप्रो कारणहरू थियो त्यसको लागि, उनीहरूको डिभाइडेड इन्ट्रेस्ट्सहरू थियो। अब हामी चाहिँ कति बेला कमजोर हुन्छ भने नि, जब हाम्रो डिभाइडेड इन्ट्रेस्ट छ। बाइबलले के भनेको छ? A divided house cannot stand. एउटा विभाजित भएको घर चाहिँ उठ्नु सक्दैन, खडा हुन सक्दैन। तर हामी विभाजन भएनौँ, हाम्रो पारिवारिक वेदीमा हामीले प्रार्थनाहरू ल्याउन थाल्यौँ। थुप्रोजनाको समस्या छ है। तपाईँलाई म प्रार्थना गर्ने तरिका एउटा सिकाइदिएँ, मेरो प्रेयर डायरी यहाँ राखिरहेको छु। म चाहिँ कसरी गर्छु भने नि, म तपाईँलाई हुन त यो नक्सा देख्नु सक्दैन, तर यहाँ हेर्नु भने यो देख्छ कि देख्दैन मलाई थाहा छैन, तर यहाँ लिस्ट छ, लिस्ट छ यहाँ। अनि यो लिस्टमा चाहिँ जतिजनाले प्रार्थना गर्नु पठाउँछ, यो मेरो व्यक्तिगत प्रार्थनामा म गर्छु, हाम्रो फ्यामिली अल्टर पनि छ, तर मलाई पठाएको चाहिँ म यसरी लिस्ट आउट गर्छु त्यसलाई, अनि म प्रार्थना गर्छु त्यसलाई, सधैँ प्रार्थना गर्छु। अनि मैले एउटा कुरा के देखेको छु भने, जब यसरी प्रार्थना गर्नु थाल्छ, यसलाई जित्नु थाल्छ, बिस्तारै यहाँबाट घट्नु थाल्छ। यो प्रार्थनामा थुप्रोमा thank you thank you thank you हुन थाल्छ, किन? प्रार्थनाको एन्सर आउन थाल्छ। तर हामी चाहिँ के भन्छौँ, अब प्रार्थना गर्ने त माथि बुर्तुकमा पठाउनुपर्छ, राम्रो हो पठाउनुहोस्, हामी पक्का गर्छौँ, तर तपाईँको आफ्नै लेभलमा पनि गर्नुहोस्, आफ्नै लेभलमा पनि गर्नुहोस्, सक्छ सक्छ। यदि यसले मेरो लागि काम गर्छ भने तपाईँको लागि पनि गर्छ। आमेन। त्यहाँदेखि चाहिँ के हुन्छ, तपाईँको सिमाना बढ्छ नि त। त्यहाँदेखि तपाईँको गाउँको वरिपरिको मान्छेहरू आउनु थाल्छ नि तपाईँकोमा प्रार्थना गर्नु। तपाईँ यरुसलेमदेखि यहुदियामा पुग्न थाल्नुहुन्छ, त्यहाँदेखि सामरियामा पुग्नु थाल्नुहुन्छ, त्यहाँदेखि तपाईँ जगतको अन्तसम्म पुग्नुहुन्छ। यो चाहिँ नि प्रार्थना गर्ने तरिका। कोही कोही बेला हामीलाई प्रार्थना गर्नै आउँदैन, तर यसरी तपाईँले प्रार्थना गर्नुहोस् त सिरियसली, हात राखिकन तपाईँले त्यहाँ चेन्ज देख्न थाल्नुहुन्छ। तपाईँले चेन्ज, तपाईँ लिडर हो भने नि तपाईँको विश्वासीले भेडाले बेहोरा देखाएको कम्प्लेन गरेर अर्कोलाई केही हुनेवाला छैन, निन्दा मात्रै हो त्यो। भेडाले बेहोरा देखाउँदैछ नि, भेडाको लिस्ट लेख्नुहोस् यहाँ, के के बेहोरा देखाउँदैछ, कहाँ कहाँ प्रब्लम हुँदैछ। अनि हिजकिया राजा जस्तै परमेश्वरको मन्दिरमा लानुहोस् त्यो चिठीलाई। सनेरिबले यो पो भन्दैछ मेरो भेडाहरूलाई त, प्रभु के गरौँ, पवित्र आत्मालाई भन्नुहोस् न। हामी नि सबैभन्दा बेसी चाहिँ नि बहना गरेर नजितेको लडाइँ। बहनाको गहना चाहिँ यति साह्रो छ कि अल्छेले चाहिँ के भन्छ अरे, बाटोमा के छ अरे, सिंह छ। हो नि, बाइबलले छ है भनेको छ, गर्जने सिंह छ भनेको छ। पहिलो पत्रुस 5:8 के भनेको छ, तिम्रो विरोधी शैतान गर्जने सिंह झैँ कसलाई भेटौँ है। अन्त अल्छेले त्यो सुनेछ, गर्जने सिंह पो छ त, हो पक्का छ, पक्का छ, तर तिमीभित्र चाहिँ यहुदाको कुलको सिंह छ। आमेन। त्यो चाहिँ डिफ्रेन्स हो फेरि। सो अल्छेले चाहिँ नि 7जना ज्ञानी मान्छे भन्दा पनि आफैलाई बुद्धिमानी सम्झिन्छ, गर न भन्ने नि, होइन कि कुनै के, होइन कि आज दाँत दुखिरहेको छ, आज प्रेजेन्स फिल गरेको छैन, अन्त त फिल गर्दैन र त यो खातामा लेखेर गर्नुहोस् न भनेको नि। एभ्री टाइम गर्दैन, म पनि गर्दिनँ, तर मलाई यति थाहा छ, मैले प्रार्थना गरेँ भने प्रभुले सुन्नुहुन्छ। जीवन र मृत्युको शक्ति कहाँ छ? मेरो बोलीमा छ। एभ्री टाइम म यस्तो प्रेजेन्स फिल गर्दिनँ, तर म त्यो वचनलाई सम्झिन्छु। मैले यति वचन भने भने, यो नाम काटेर आज भने भने पनि जीवनको शक्ति चाहिँ छ यहाँ, त्यसलाई मैले फिल गर्नु पर्दैन। संसारमाथि विजय हुने चाहिँ मेरो के भन्छ फिलिङ्स हो भन्ने लेखेको छैन। संसारमाथि विजय हुने चाहिँ मेरो के हो? विश्वास हो भनेको छ नि त। त्यहाँ हो। नत्र भने चाहिँ तपाईँ गोठालो भने चाहिँ भेडाको कम्प्लेन अर्कालाई भनेको भनेकै, कसलाई पनि नभन्नु ल भनेर आफैले 20जनालाई भन्छ, घुमेर आएपछि चाहिँ कसले भन्यो? यसले भन्यो होला। तपाईँ आफैले भनेको थियो, आफैले भनेको हो। त्यो निन्दा, तिमीहरू निन्दा गर्ने नहो, तिमीहरूको बन्धन कसिन्छ भनेको छ। तर प्रार्थना गर्ने भने चाहिँ शत्रु कसिन्छ फेरि। आमेन। त्यो चाहिँ सामर्थ्य हो। सो हामीलाई परमेश्वरले टुल्सहरू दिनुभएको छ, टुल्सहरू दिनुभएको छ है। त्यहाँभित्र भएको भर्सलाई हेऱ्यौँ है, हाम्रो पनि यहाँ एभ्री डे हामी मर्सी सिटमा प्रेयर गर्छौँ, अनि रातभरि दिनभरि प्रार्थना गर्दा प्रार्थना गर्नेहरू आ गरेर झुलिरहेको हुन्छ।
घरिघरि गएर हल्लाउनु पर्ने हुन्छ, झिङ्गाहरू घुम्दै हुन्छ मुखमा। तर यति थाहा छ, त्यो प्रार्थनामा हात राखेर गर्दै गर्दाखेरि स्पिरिचुअल ऱ्याममा चाहिँ के हुँदैछ, फरक पर्दैछ, फरक पर्दैछ। सो त्यसको सफलता के हो भने चाहिँ निरन्तरता, निरन्तरता। ढुङ्गा फुटाएको जस्तै हो है। ढुङ्गा फुटाउनु भने एक हम्बरमा फुट्दैन एकैचोटि, कोही कोही बेला 50 हम्बर लाग्छ, तर 50 नम्बर हेर्काउँदाखेरि फुटेको होइन। त्यो ढुङ्गामा हलचल चाहिँ पहिलो हम्बरदेखि नै सुरु भएको थियो। कोही कोही बेला ढुङ्गा यति साह्रो कडा हुन्छ, हम्बरको ह्यान्डल नै भचाइदिन्छ। ढुङ्गा यति साह्रो कडा हुन्छ कि हम्बरको ह्यान्डल नै भाँचिन्छ, तर भए पनि तपाईँले अर्को ह्यान्डल लगाएर फेरि हेर्काउनु भने नि त्यो ढुङ्गा फुट्छै फुट्छ। आमेन। हाम्रो प्रार्थना पनि त्यस्तै हो है। कति हम्बर लगाएर छोडिदिनु भयो तपाईँले, ह्यान्डल नै भचाइदियो भनेर नछोड्नुहोस्, अर्को नयाँ ह्यान्डल लगाउनुहोस्। आमेन। त्यो वचन चाहिँ घन हो भनेको छ नि त, घनलाई चाहिँ ह्यान्डल चाहिन्छ नि त। ह्यान्डल चाहिँ नि मेरो मुखको उच्चारण हो, मेरो मुखको उच्चारण हो, मेरो विश्वासको ह्यान्डल हो त्यो। तर ढुङ्गा कडा भएकोले गर्दा मेरो विश्वासको ह्यान्डल नै भाँच्यो होला, तर घन चाहिँ कमजोर छैन। आमेन। पावलले के भनेको छ, म चाहिँ कैदमा छु, वचन चाहिँ कैदमा छैन है भनेको छ। मलाई मजा लाग्छ त्यो भन्दाखेरि। थुप्रोजनाले नि तर्क वितर्क हामीसँग पनि थुप्रो झगडा गर्ने कोसिस गर्छ, तर मजा चाहिँ के लाग्छ नि, म कैदमा हुन सक्छु, वचन चाहिँ कैदमा छैन। आमेन। अन्त म त्यही भन्छु भाइ बहिनीलाई, तिमीले अगाडि उभिएर वचन प्रचार गर्नु पर्यो भने चाहिँ तिमी यो कन्फिडेन्ट हो, वचन चाहिँ फेल हुँदैन। तिमी फेल हुन सक्छौ, वचन चाहिँ सही हो। त्यसले गर्दा त्यो है हुन्छ कि है बेसी कन्फर्मेसन नमाग्नुहोस्, वचनमा लेखेको छ हुन्छ। आमेन। भएन भने त्यो पहिलो हम्बर थियो बुझ्नुहोस्, तर 50 खेप हेर्कायो भने त्यो पक्का फुट्छ। आमेन। कतिपल्ट चाहिँ के हुन्छ भने कतिजना चाहिँ ब्याकआउट गरिहाल्छ, 2-3 हम्बर हेर्काएपछि चाहिँ लाराक लुरुक भइहाल्छ, नहुने रहेछ। तर कतिजना चाहिँ के हुन्छ, छोड्दै छोड्दैन, छोड्दै छोड्दैन। त्यो साइरोफोनिसियाको स्त्री जस्तै, मेरो छोरीलाई निको पारिदिनुहोस् न, प्रभुलाई गएर भन्यो, विश्वासको उच्चारण गर्यो, कहाँ दिन्छ बालकको रोटी कुकुरहरूलाई, पहिला बालकलाई खुवाउनु देऊ न। हो नि प्रभु, तर कुकुरले पनि झरेको त खान्छ। उसले चलायो, फेरि वचनलाई चलायो, विश्वासलाई। अनि के भयो, ऊ विजय भयो, विजय भयो। सो कुन चाहिँ स्तरको लडाइँलाई आज हामी लड्दैछौँ? कतिपल्ट के हुन्छ, मैले कति प्रार्थना गरेको भएन, हो नि त्यो ढुङ्गा कडा छ, त्यो माउन्टेन ठुलो छ, तर त्यसलाई उप्काउने चाहिँ प्रार्थनै हो भनेको छ। प्रार्थनाले नै उप्किन्छ त्यो डाँडा भनेको छ। कतिवटा ठाउँमा उपवास पनि चाहिन्छ भनेको छ। सो हामी के गर्छौँ, प्रार्थना पनि गर्छौँ, उपवास बसेर पनि प्रार्थना गर्छौँ। एकपल्ट भएन, दुईपल्ट भएन, तर हुनु चाहिँ पक्का हुन्छ। सो प्रभुले इजिकियललाई के भनिदिनु भयो, के भन्नुभयो, मैले तेरो निधार चाहिँ कस्तो बनाइदिएको छु, ढुङ्गाको जस्तै। मैले अरू जातिकोमा तँलाई पठाएको भने एकै खेपमा तेरो कुरा सुन्थ्यो, तर म यस्तो जातिकोमा पठाउँदैछु जो चाहिँ ढिट छ, तर मैले तेरो निधार पनि त्यस्तै बनाइदिएको छु। भनेको भनेको गर, भनेको भनेको गर, प्रार्थना गरेको गरेको गर, घुट्नामा गएको गएको गर। That is the power, त्यो चाहिँ शक्ति हो। आमेन। सो जब हामी त्यसरी प्रार्थना गर्न थाल्छौँ नि, त्यो प्रार्थनाले परिवर्तन ल्याउँछ, प्रार्थनाले परिवर्तन ल्याउँछ। सो कतिपल्ट चाहिँ के हुन्छ, हामी इमिडिएट रिजल्ट नदेख्दाखेरि चाहिँ हाम्रो हात खुट्टाहरू अलिकति विक भएको जस्तै हुन्छ, गलेको जस्तै। त्यहाँदेखि के हुन्छ, म गलेँ है, म सकिनँ, म बिसाएँ, बिसाइ पो दिन्छ उसले। लडाइँको बिचमा कस्तो हुन्छ, साथी बिसाइदियो भने है, हात खुट्टा भाँचेको मान्छेले पनि बन्दुक चलाइरहेको छ, राम्रै मान्छे चाहिँ बिसाइरहेको छ, प्रब्लम हुन्छ त्यो चाहिँ, त्यसले स्पेसलाई ओगट्छ। सो यहाँ हामी के देख्दैछौँ भने नि, दानियलको किताबले भन्दैछ 11:32 परमेश्वरलाई चिन्नेहरूले चाहिँ के गर्छ? त्यसलाई दृढतासम्म सामना गर्छ। दानियलले दृढतासँग प्रार्थना गर्यो। दानियलले प्रार्थना गर्दै गर्दाखेरि नि बेबिलोनको प्रिन्सिपालिटी के भयो? भत्क्यो। एस्तरले प्रार्थना गर्दै गर्दाखेरि नि पर्सियन प्रिन्सिपालिटी के भयो? भत्क्यो। एस्तर र एस्तरको साथीहरूले प्रार्थना गर्दै गर्दाखेरि पर्सियन प्रिन्सिपालिटी भत्क्यो। अनि त्यसको बादमा अर्को ग्रिसको चाहिँ बताएको छैन, कसले भत्कायो भनेर बताएको छैन, बताएको छैन। तर इफिसीको किताब 6 अध्यायमा आउँदै गर्दाखेरि चाहिँ शत्रुहरूको नाम बताएको छ हामीलाई। भन्नु मतलब त्यो अझै पनि एक्टिभ छ। अरूहरूले थुप्रो कुराहरू गर्यो, तर यो प्रार्थना गर्ने मान्छेहरू चाहिँ किन स्पेसल थियो भन्दाखेरि चाहिँ नि यिनीहरू प्रार्थनामा उभिँदै गर्दाखेरि, दानियल प्रार्थनामा उभिँदै गर्दाखेरि चाहिँ त्यो जुन चाहिँ नबुकदनेसरले देखेको त्यो सुनको टाउको जसले चाहिँ एउटा प्रिन्सिपालिटीलाई रिप्रेजेन्ट गर्थ्यो, त्यसलाई भत्काइदियो उसले। त्यसको पावरलाई के गरिदियो उसले? हेभनली प्लेसेसबाट झारिदियो। अनि यीशु ख्रीष्टले जब चेलालाई पठाउनु भयो लुकाको किताब 10 अध्यायमा प्रभु यीशु ख्रीष्टले के भन्नुभयो? मैले शैतानलाई आकाशबाट बिजुली झैँ झरेको देखेँ। त्यसको नि डिमोसन हुँदै गयो माथिदेखि शिर। कसले सुरु गरेको थियो? दानियलदेखि सुरु गरेको थियो। किन दानियल माइटी प्रफेट भन्दाखेरि चाहिँ दानियलले जस्ट प्रोफेसाइ मात्रै गरेन, तर उसले प्रार्थना पनि गर्यो। अनि त्यो प्रार्थना गर्दै गर्दाखेरि चाहिँ स्पिरिचुअल ऱ्याममा एउटा सिफ्टिङ आयो। एस्तरको किताबमा किन एस्तरको किताब स्पेसल छ भन्दाखेरि चाहिँ किनभने एस्तर र उसको साथीहरूले जब प्रार्थना गर्यो उनीहरूको विरुद्धमा भएको डिक्री मात्रै हटेको होइन, तर उनीहरूको प्रार्थनाले चाहिँ नि त्यहाँ भएको प्रिन्सिपालिटिजलाई के गरिदिएको थियो? रिमुभ गरिदिएको थियो, रिमुभ गरिदिएको थियो। सो हामी भन्नु सक्छौँ नि राम्रो राम्रो कुराहरू, राम्रो वचन भन्न सक्छौँ, मान्छेलाई एन्करेज गर्न सक्छौँ, तर त्यत्तिको लेभलको मात्रै होइन। तर अब हामीले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ नि त्यो प्रिन्सिपालिटिजहरू के हुनुपर्छ? रिमुभ हुनुपर्छ। पहिला चाहिँ नेसनल लेभलमा, जातीय स्तरमा, त्यसको बादमा चाहिँ पारिवारिक स्तरमा, अनि त्यसको बादमा चाहिँ निजी स्तरमा। अब त्यो गर्यो भने चाहिँ अर्कोपट्टि के हुँदै गरेको हुन्छ भने नि त्यो मान्छे चाहिँ यीशु ख्रीष्टको कदमा बढ्दै गएको हुन्छ। That is the power. शक्ति चाहिँ त्यहाँ छ। अब दोस्रो कोरिन्थी 3 अध्यायको 16 पदले के भन्छ? जब पनि मानिस परमेश्वरतर्फ फर्किन्छ त्यो घुम्टो हटाइन्छ भनेको छ। उसले घुम्टो हटाएको अनुहारले प्रभुलाई देख्छ भनेको छ। त्यसको बादमा नि उसले परमेश्वरको महिमालाई प्रतिबिम्ब गर्छ भनेको छ, नेक्स्ट लेभल। अनि त्यसको बादमा चाहिँ के भनेको छ? परमेश्वरको तेजमा ऊ एउटा तेजदेखि अर्को तेजमा बढ्दै जान्छ। सो हामीले एउटा राष्ट्रिय स्तरमा प्रार्थना गर्दै गर्दाखेरि अथवा जातीय स्तरमा हामीले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ त्यो शत्रु अन्धकारको शक्ति चाहिँ हार्दै गरेको हुन्छ। तर त्यहाँदेखि चाहिँ फेरि त्यो चाहिँ घुम्टो हटाएको जस्तै मात्रै हो। तर त्यहाँदेखि फेरि अर्को लेभल छ जहाँ चाहिँ त्यो पारिवारिक स्तरमा हामी गर्न थाल्छौँ, त्यहाँदेखि निजी लेभलमा। त्यो गर्दै गर्दाखेरि चाहिँ त्यो मान्छे चाहिँ अनुहार ढाकेको, घुम्टोले ढाकेकोदेखि चाहिँ यीशु ख्रीष्टको तेजसम्म बढ्ने लेभलमा पुगेको हुन्छ। आज किन प्रार्थनाको अभियानहरू सकिन्छ कतिपल्ट? जस्तो कि वेल्सको रिभाइभल आयो, थुप्रो जागृतिहरू आयो, त्यो जागृति चाहिँ किन क्यारी फरवर्ड हुन सकेन भन्दाखेरि नि उनीहरूले एउटा नेसनल लेभलमा चाहिँ उनीहरूले जितेको थियो त्यो कुरालाई, तर अब त्यो अर्को लेभलसम्म जानु सकेन। त्यहाँदेखि त्यो अझै अर्को लेभलसम्म जानु सकेन। के भयो? जागृति मर्यो। त्यहाँ शिक्षा थिएन है। त्यसलाई कसरी अर्को पुस्तासम्म लानुपर्छ भन्ने कुराको इम्पोर्टेन्सलाई उनीहरूले लिएन। उनीहरूले गर्यो त्यो कुरालाई, तर अर्को जेनेरेसनलाई पास गरेन। सो आगो सल्किँदा त सबैजना ताप्नु आयो। तर अस्ति हामीले हेर्दै थियौँ नि, पावल चाहिँ आफ्नो झिजा लिएर आएको उसले, त्यहाँ साँप पनि झुन्डिन्छ हातमा, अनि मान्छेले सम्झेको थियो श्रापित हो भनिकन, तर उसले त्यो साँपलाई झट्काएर मारी पनि दियो। अन्त पावलले कोरिन्थीको मण्डलीलाई के भनेको छ बादमा? है हाम्रो चाहिँ ठुलो हृदय छ, दोस्रो कोरिन्थी 6 अध्यायको 12 पदमा, तर तिमीहरू पो आफ्नो स्नेहमा साँगुरेको छौ। आफैलाई माया गर्न थालेपछि चाहिँ नि हामी सानो हुन्छौँ, सानो हुन्छौँ। तर हामी जब ठुलो हृदयको हुन्छौँ नि, तब हामी काम गर्नलाई तयारी हुन्छौँ, जिम्मा लिनलाई तयारी हुन्छ। यो मेरो काम हो, this is my work, यो मेरो जिम्मा हो भन्ने कुराहरूलाई हामी बुझ्न थाल्छौँ। किन भन्नुहोस् त, अब हामी त्यो लेभलमा उठ्न थाल्यौँ। सुन्नुहोस् ख्रिस्टको मण्डली, हामी बुझौँ यो कुरालाई, हाम्रो दायित्वको कुराहरू हो यो। सो आजदेखि हामी यसलाई अभ्यास गर्न थाल्यौँ। त्यसो गऱ्यो भने चाहिँ नि हाम्रो प्रार्थना आफै सिरियस हुन्छ, आफै सिरियस प्रार्थना हुन्छ। होइन भने चाहिँ के हुन्छ, हामी प्रोग्राम गर्छौँ, थुप्रो कार्यक्रम, एउटाको बादमा अर्को कार्यक्रम, अर्कोको बादमा अर्को कार्यक्रम, अर्कोको बादमा अर्को कार्यक्रम। त्यहाँदेखि चाहिँ हामीलाई के भयो, अर्कै खालके चाहिन्छ। अघि हलो चलाउँदै थियो, अब ट्र्याक्टर, त्यहाँदेखि बुलडोजर चाहिन थाल्छ। हो त्यस्तो कुराहरूतर्फ लाग्छ आज मान्छेहरू नि, हो त्यस्तो कुराहरू, त्यो बित्थाको कुराहरूमा लागिरहेको छ। जबकि परमेश्वरले चाहिँ हामीलाई कम्प्लिट ट्रुथ दिनुभएको छ। सो आज म तपाईँहरूलाई एन्करेज गर्न चाहन्छु, तपाईँले एउटा गोलियतलाई लडाउनु भएको होला, तर याद राख्नुहोस् तपाईँको झोलामा कतिवटा ढुङ्गा छ, त्यतिवटा नै तपाईँको शत्रु छ। सो प्रभु येशू ख्रीष्टले चाहिँ न्यायलाई कहाँ पुर्याउनु भयो? विजयमा पुर्याउनु भयो। हामी पनि न्यायलाई विजयमा पुर्याउँ, विजयमा पुर्याउँ। त्यो पुर्याउँदै गर्दाखेरि हाम्रोमा नि अरू काम गर्ने टाइम नै हुँदैन, अल्मलिने टाइम नै हुँदैन, आफैलाई माया गरिरहने, आफैलाई लाडे पल्टाइरहने हाम्रोमा टाइम नै हुँदैन, पापसँग खेलाइची गर्ने हाम्रोमा समय नै हुँदैन। हामी सिरियस हुन्छौँ। प्रभु येशू ख्रीष्टको अनुहार चाहिँ यरूशलेमतर्फ फर्केको थियो भनेको छ नि, He was very serious. अनि उहाँले के गर्नुभयो, न्यायलाई विजयमा पुरै छाड्नुभयो। त्यस्तै प्रकारले हामी पनि न्यायलाई विजयमा पुर्याउने व्यक्ति बनिनुपर्छ। त आजको बेलुकी हेर्नुहोस्, हामी प्रार्थना गर्दैछौँ, हाम्रो हातहरूलाई नि प्रार्थनाको अभियानहरूलाई नेतृत्व गरिरहेको छ धेरैजना मान्छेहरूले। यहाँबाट हामीले गर्दैछौँ, त्यहाँदेखि इन्टरसेसर टिम छ, सिलो फेलोसिप छ, यसरी नै अरू तपाईँहरू थुप्रो हुनुहुन्छ। तर त्यो हातलाई लत्रिनु नदिनुहोस् है, त्यसमा हामीलाई एकता चाहिन्छ। कतिजना के हुन्छ, अहिले मेसेज हेर्दैछ नि, सुन्दैछ, इन्टरनेट अफ भयो भने सजिलो हुन्छ, सक्यो उसको लागि, त्यो होल नाइट प्रेयर सक्यो, भरे फेरि जोडिने इनिसिएटिभ पनि लिँदैन। त्यो चाहिँ कार्यक्रमलाई हेर्नु मात्रै आएको। तर तपाईँ लडाइँमा हुनुहुन्छ भने चाहिँ नि, तपाईँ जसरी पनि आउनुहुन्छ, जसरी पनि तपाईँको त्यो दिन पैसा निक्लिने इन्टरनेट थियो भने नि साथीको मागेर भए पनि तपाईँले त्यो प्रोग्रामलाई कम्प्लिट गर्नुहुन्छ, त्यो के भन्नु सर्टन एउटा साइकललाई पुरा गर्नुहुन्छ। किन तपाईँको पर्सनल कुरा छ नि त त्यहाँ। तर होइन, म चाहिँ जस्ट एउटा हेर्नु मात्रै आएको होइन, मलाई केही जस्तो, मैले तपाईँलाई हप्काएको होइन है, तर त्यो बोध चाहिँ हामीमा आउनुपर्छ, आउनुपर्छ। त्यहाँदेखि चाहिँ नि हामी डटेर काम गर्न सक्छौँ। अनि त्यसको हामीले परिणाम पनि देखिरहेका छौँ। यो होइन कि गरेको छैनौँ भनेको होइन, हामीले साँच्चीकै परिणाम, अस्ति हामी युरोपमा थियौँ, युकेमा थियौँ, हामीले देख्यौँ परिणाम, पछाडि उभिने प्रार्थनाको दलहरूको ताकतलाई हामीले देख्यौँ, हामी रमाइरहेको थियो। दाजु र म त्यही कुरा गर्दै थियौँ, यो सबै चाहिँ हाम्रो पछाडि दल उभिएर प्रार्थना गर्दैछ, प्रभुले हामीलाई दिनुभएको दल। अनि हामी तपाईँहरूलाई एकदम रेस्पेक्ट गर्छौँ, अनर गर्छौँ त्यो ठाउँमा उभिनु भएको लागि। तर रेस्ट अफ अस, अरू जो हामी हेरी मात्रै राखेका छौँ भने आज म तपाईँलाई एन्करेज गर्छु, हामी हेर्ने मात्रै होइन, हामी लड्ने व्यक्ति बनौँ, हामी त्यहाँ काम गर्ने व्यक्ति बनौँ, अनि हामी कामलाई पुरा गरौँ। हो थाक्छ, गल्छ, अहिले मैले यो भन्दैछु एकदम जोसमा, अहिले एकछिनमा प्रार्थना गर्दा मलाई निन्द्रा लाग्छ फर्स्टमा, तर डटेर गर्नै पर्ने हुन्छ, यसलाई विजयमा पुर्याउनै पर्ने हुन्छ। जबसम्म हामी न्यायलाई विजयमा पुर्याउँदैनौँ। सो यो कुरालाई नि अब तपाईँले अब आफ्टर this prayer भोलि तपाईँको पारिवारिक लेभलमा लानुहोस्, तपाईँले त्यसलाई पनि जित्नुभएपछि तपाईँको निजी लेभलमा लानुहोस्, अनि त्यो चाहिँ तपाईँको गवाई बनिन्छ। That becomes a witness. Witness. जब हामी यो गर्छौँ नि, हामी विजय पाउँछौँ। सो जितेको छौँ अहिलेसम्म थुप्रो कुराहरूलाई, यहाँदेखि पनि उता जित्छौँ। कहीँ हामी स्ल्याक भएको छ भने आज बन्चरोमा अलिकति धार लगाएको, बन्चरोमा धार लगाइदिएको, म विश्वास गर्छु आज त धेरै धार लाग्यो होला। धार लागेको छ भने हामी काममा लगाउँ अब त्यो बन्चरोलाई, अनि हामी प्रार्थना गरौँ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस्, यति बेला हामीहरू प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको अगाडि आउँदैछौँ। धन्यवाद, तपाईँले हामीलाई यो दल, यो प्रार्थना गर्ने बल, यो प्रार्थना गर्ने सामर्थ्य, मानिसहरू दिनुभएको लागि धन्यवाद। प्रभु, हामीले जुन काम गर्नको लागि आज हामी उभिएका छौँ, प्रिय पवित्र आत्मा, हामी अनुहारबाट पर्दा हटेको मान्छेको ठाउँमा मात्रै अडिनदेखि हामी चाहँदैनौँ, हामी त्यहाँ मात्रै अडिनु हुँदैन रहेछ भन्ने कुराहरूलाई आज हामीले हेऱ्यौँ, बुझ्यौँ प्रभु। तर त्यहाँदेखि चाहिँ हामी तपाईँको महिमालाई प्रतिबिम्ब गर्ने अनि त्यहाँदेखि चाहिँ तपाईँको तेजलाई, तपाईँको रूपलाई देखाउँदै एउटा महिमादेखि अर्को महिमामा सरेर जाने प्रभु आज हामी व्यक्ति बनिनु पर्ने रहेछ। प्रभु, हाम्रो जातिको लागि हामी उभिएका छौँ अनि थुप्रोपल्ट हामीले यरीहोको पर्खाल लडेको देखेका छौँ, तर त्यहाँदेखि उसो प्रभु हामीले त्यो सिमानाहरूलाई ओगट्ने ठाउँहरूमा चाहिँ हामी कम्प्रोमाइज गरिरहेका छौँ। हामी शत्रुको फलामको रथलाई देखिकन हामी अत्तालेका छौँ, नसकिने रहेछ भनिकन हामीले मनभित्र ठानिसकेका छौँ अनि त्यो ठाउँलाई हामीले प्रार्थना पनि गर्न छोडेका छौँ। तर प्रभु, आज तपाईँले हामीलाई फेरि पनि तपाईँको वचनद्वारा हामीलाई जागृत गराउनु भएको छ। प्रभु, म प्रार्थना गर्छु, हामी वचन सुनेर आफैलाई धोका दिने होइन, तर त्यसमा लागिकन प्रभु त्यसमा हिँड्ने जिउने व्यक्ति हामी बनिकन तपाईँको आशिषलाई हामी पाउन सकौँ। धन्यवाद प्रभु, आज सिकेको वचनलाई प्रभु म यति बेला येशू ख्रीष्टको रगत लाउँछु। यो वचन चाहिँ सबैजनाको हृदयको गहिराइमा गाडेको होस् अनि यसले फल फलाउन थालेको होस्। जब पनि हामी बिर्सिन्छौँ भोलिको दिन, अहिले बेलुका सुत्दा सुत्दै पवित्र आत्मा हामीलाई सम्झाइदिनुहोस्, हामीलाई झकझकाइदिनुहोस् कि हामी यो वचनलाई फेरि पनि सुन्न सकौँ अनि हामी कार्य गर्न सकौँ। धन्यवाद प्रभु, यति बेला तपाईँको हातमा हामी सम्पूर्ण प्रार्थनालाई राख्छौँ, एक एकजनाको जीवनलाई राख्छौँ। यहाँ युट्युबमा, जुममा जोडेकाहरू, यहाँहरू जोडेकाहरू काम गरेका छन्, दिनभरि थाकेका छन् प्रभु, तर फेरि पनि उभिकन काम गर्नलाई यति बेला सबैजनाको शरीरमा, मांसपेशीमा नयाँ बल तपाईँले दिनुहोस्। हरेकको बललाई तपाईँले आज्ञा गरिदिनुहोस् कि हामी पुरा सामर्थ्यको साथमा यो प्रार्थनालाई गर्न सकौँ। धन्यवाद प्रभु, यो समयलाई हामी तपाईँको हातमा राख्दै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन।